रवि लामिछाने उहाँ नेपालको एउटा ठुलो चौथो दलको चाहिँ सभापति, पूर्व गृहमन्त्री भइसकेका मान्छेबाट अरूले पनि सिके के हे केही हुँदो रहेछ। अब रवि लामिछाने एउटा पार्टीको सभापति, भर्खरैको चाहिँ गृहमन्त्री भए मान्छे त हिँड्नु हो भने अरू सब मान्छे हिँडे, त्यसको चार्ज अहिले उहाँलाई लागिरहेको छ। उहाँले आह्वान गरेर सबैलाई हिँडौँ भनेको होइन, तर उहाँ जस्तो जिम्मेवार मान्छे यस्तो गरेपछि अरू पनि गरौँ भनेर अब त्यो एउटा ठुलो विद्रोहको माहौलमा के कस्तो भयो, उहाँलाई पनि त्यति ठुलो दोष दिनु म आवश्यक ठान्दिनँ है।
जेनजी विद्रोह भनेको सबै बालेन शाहले गरेका हुन्,
अब यो आन्दोलनमै सहभागी नभएको मान्छेको बारेमा के चर्चा गरिरहेको, केही फेसबुकमा स्ट्याटस लेख्नुभयो होला।
त्यसले पनि मान्छेलाई ऊर्जा दियो, युवाहरूलाई, जेनजीहरूलाई।
यसको लागि त हामी धन्यवाद दिन चाहन्छौँ, तर जति बेला चाहिँ तल सडकमा चाहिँ तिमी आऊ भन्दाखेरि उहाँ आउनु भएन त उहाँको च्याप्टरै क्लोज भयो। सङ्गीन घडीमा, त्यो कठिन घडीमा, इतिहासको एउटा चाहिँ राजनीतिक त्यो मोडमा नेता खोज्छ, त्यति बेला उहाँ आउनु भएन भने त अब उहाँ धेरै पर गइसक्नुभयो, उहाँको बारेमा के चर्चा गर्नु।
मिराज ढुङ्गाना उनी भूमिगत भए, मेरो काम सकियो, मेरो भूमिका सकियो, म बिजनेसमा ब्याक भएँ भनेर भन्थे, तर उनी यति बेला पार्टी खोल्छु भन्दै आएर सार्वजनिक हुँदैछन्।
उहाँ विद्रोहमा आउनु भएन, डराउनु भयो होइन, उहाँलाई चाहिँ थ्रेट भयो पनि भन्नुभएको छ। त्यो कारणले उहाँको अपरिपक्वता त्यहाँनिर पुष्टि गर्यो नि त। नेपालको राजनीतिक इतिहासमा भाद्र 23 र 24 गते एउटा ऐतिहासिक, एउटा गौरवपूर्ण राजनीतिक घटना हो। सारा पार्टीका नेताहरू चाहिँ भागेको अवस्था थियो, कमसेकम म एउटा राजनीतिक दलमै थिएँ नि त भन्ने कुरा होइन। मेरो पुस्ताले गरेको विद्रोहमा म सामेल हुनुपर्छ र हामी अन्तिम थोपा रगत भएसम्म लड्नुपर्छ भन्ने कन्भिक्सनका साथ आयो नि त। यो भाइ बहिनीहरूको चाहिँ हेर्दाखेरि राजनीतिक सुझबुझ त हुने कुरै भएन। टिकटकमा नेपोको बिच यो डिस्कार्डमा चाहिँ के के चल्यो, यिनीहरू उद्वेलित भएर आएको छ, यिनीहरूले बाहिर पनि हेरेको छ, त्यो इन्डोनेसियामा संसदको घर जलाएको, पुरै चाहिँ प्रहरीले तोडफोड गरेको, आगजनी गरेको हेरेको छ। त्यो मानसिकता भाइ बहिनीहरू यहाँ आएको छ, त्यही भएर तपाईँले बल प्रयोग नगर्नु होला भनेर एउटा अनुभवी सडक आन्दोलनको म एउटा अनुभवको हिसाबले भनेको थिएँ मैले। मिराजीको कुरा परिपक्व हुँदै जानु होला, सिक्दै जानु होला, क्षमता रहन्छ आएनन् त किन उनलाई बिचरा चाहिँ भर्खरको पुस्ताको मान्छेलाई हामी उसलाई मानौँ कि यो देशमा चाहिँ उसले धेरै समय शासन गरेको छ गरिकन उसलाई चाहिँ त्यसरी हामीले प्रहार गर्नुहुन्न। यो विद्रोहको क्रममा उठेको मागबाट कुनै पनि हलचल नगर्नुहोस्। के भूमिका निर्वाह गर्न सक्छु, म के सहयोग गर्न सक्छु, म तयार छु।
शेरबहादुर देउवा बिचरा डडेलधुराको दुर्गम ठाउँमा जन्मिनु भएको व्यक्ति, 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, उहाँमाथि अलि बढी अन्याय, अलि बढी ज्यादती नै गरे जेनजीहरूले जस्तो लाग्दैन?
उहाँ अब हाम्रो हजुरबा सरको उमेरको मान्छेलाई अब त्यसरी भौतिक रूपमा प्रहार गर्ने कुरा त एकदम मानवीय हिसाबले चाहिँ दुःखदायी घटना नै भयो होइन। अब त्यो आक्रोशित भिडले चाहिँ प्रहार गर्यो, त्यो चाहिँ दुःखदायी कुरा नै हो। उहाँको चाहिँ श्रीमतीलाई, महिला मान्छेलाई जसरी प्रहार गरिरहेको छ, रक्ताम्बी बनाएको छ होइन, त्यो चाहिँ अलि तपाईँ हामी सबैलाई पनि लाग्ने कुरा, कसैलाई पनि त्यस्तो नहोस् भन्ने छ नि त। त्यो चाहिँ राम्रो भएन। उहाँहरूलाई कानुनले कारवाही गर्ने कुरा, उहाँहरूले अकुत सम्पत्ति कमाएको, उहाँहरूले भ्रष्टाचार गरेको, उहाँहरूले तस्करी गरेको सबै कुरा त इन्भेस्टिगेसन चाहिँ बाई रुल हुनुपर्ने हो होइन। केपी शर्मा ओली चाहिँ उमेरले पनि पाको भइसक्नुभयो होइन, उहाँले निरन्तर औषधि सेवन गरिरहनु भएको छ। जस्तो तपाईँलाई अहिले टाउको दुख्यो, टाउको दुख्ने भनेको तपाईँको पोली भावना हो नि त। जब तपाईँ सिटामोल खानुहुन्छ टाउको दुख्न बन्द हुन्छ। मेडिसिन, एक्सेसिभ मेडिसिनले मान्छेको भावनालाई किल गरिदिन्छ। उहाँ एउटा चाहिँ स्वास्थ्यको हिसाबले उहाँ एक्सेसिभ मेडिसिन युज गरिरहनु भएको छ र उहाँमा त्यो भावना छैन। र अर्को कुरा जुन सुरक्षा अङ्गले उहाँलाई रिपोर्ट गर्यो नि त, यसो भइरहेछ यसो भइरहेछ भन्ने, उहाँको मस्तिष्कले त्यसलाई बुझ्न सकेन कि। जो प्राइम मिनिस्टरको सिटमा बस्दा पनि भने नि सुरक्षा निकायले यसो हुँदैछ भनेपछि उहाँले त्यसलाई लिन सक्नु भएन कि, उहाँको मस्तिष्कले त्यसलाई लिन सकेन एक भन्ने हिसाबले भयो।
केपी ओली बाँचुन्जेल यो मुलुकमा केही हुँदैन भनेर भन्नुहुन्थ्यो अरे उहाँले।
हो त्यही त, उहाँलाई उहाँ एउटा मेरो हजुरबा समानको मान्छे हो होइन, उहाँले भावनाबाट उहाँले आफूलाई टाढा राख्नुभएको भन्ने मेरो बुझाइ छ होइन। पुष्पकमल दाहाल अथवा यी जति पनि नेताको कुरा गर्नु, यी हाम्रो उमेर समूहमा यिनीहरूले एउटा चाहिँ यिनीहरू एकदमै राजनीतिक तवरले समाजलाई बदल्नुपर्छ भनेर यिनीहरू ठुलो चाहिँ कन्भिक्सनको साथ आए होइन, यसमा हाम्रो रेस्पेक्ट छ। तर यो जसरी उहाँहरू प्रधानमन्त्री त पटक पटक बन्नुभयो, क्रोनी क्यापिटलिजम भन्छ नि, आसेपासे पुँजीवादको जुन दुष्चक्र चलाउनु भयो, तपाईँ हाम्रो करलाई लुट्ने, यो देशलाई चाहिँ भ्रष्ट देशको रूपमा बनाउनु भयो नि त, त्यो उहाँहरूले रियलाइजेसन गर्न सक्नु भएको छैन कि अझै पनि। सच्चिने कि सकिने भन्ने उहाँहरू सकिने अप्सन, अब सकिसक्यो के सच्चिने फेरि, अब खरानी भइसक्यो त, अब के सच्चिने भन्नुहुन्छ फेरि चाहिँ। जति पनि अहिले खेलहरू आउगुजीहरू भइरहेछ नि यो टिकटी पनि, यो कुरा यो सकि नै सक्यो। जति उहाँहरूले प्रयत्न गर्दा, जति ठुलो साउन्ड गर्दा, जति पत्रकार सम्मेलन गर्दा, जति चाहिँ यस्तो कुरा गर्दा यो फर्किनेवाला छैन। यो कुरा विश्वस्त भए हुन्छ। गगन थापाले शेरबहादुर देउवालाई भन्न सक्नु समूह उहाँले च्यालेन्ज त गर्नुभएको थियो, तर विस्थापित त गर्न सक्नु भएको थिएन। ए हुँदैन है भनेर त भनेको थिए, तर उहाँहरूसँगै एसिमिलेसन भएर अगाडि बढ्नु भएको थियो। तर यो पुस्ताले त उहाँहरूलाई बढाएर दिनै सक्यो त, विस्थापितै गर्न सक्यो। शक्तिशाली पुस्ता नेपालको को त? यही अस्ति विद्रोह गर्ने पुस्ता नै नेपालको राजनीतिमा होस्, प्रशासनमा होस्, सबै ठाउँमा यो पुस्ताले नै अब डोमिनेसन गर्छ, यसमा विश्वस्त भए हुन्छ।
यही संविधान रहिरहँदासम्म राजनीतिक दल बिनाको परिकल्पना गर्न सकिँदैन।
यो पुस्ता होइन, यो पुस्ताको भावना नसमेटेर यो संविधान पनि रहँदैन, यो कुरामा विश्वस्त हुनुहोस् है। अहिले जुन विद्रोह गरेको पुस्ता छ नि, यो पुस्ताको भावना संविधानमा आत्मसात भएन भने यो संविधान ध्वस्त अस्ति नै कोल्याप्स भइसक्यो। तर जेनजी पुस्ताको विद्रोहको क्रममा उठेको मागलाई सम्बोधन नगरिकन यो देशको कुनै पनि सरकार संविधान केही पनि अगाडि बढ्दैन। अब
के जेनजी बिनै यो क्याबिनेट अगाडि बढ्न सक्छ?
यो क्याबिनेट जेनजीको हुँदै होइन, केही मान्छेहरूलाई मन्त्री बन्ने इच्छा छ भने जाँदा हुन्छ, तर यो देशमा जेनजी विद्रोह क्रममा उठेका माग सम्बोधन नगरेसम्म यस्ता तस्करहरूको गिरोहसँग हामी चाहिँ टाढा रहनुपर्छ र हामी फेरि सङ्घर्ष गरेर त्यो मुद्दा स्थापित गर्नुपर्छ।
जेनजी विद्रोह भनेको सबै बालेन शाहले गरेका हुन्,
अब यो आन्दोलनमै सहभागी नभएको मान्छेको बारेमा के चर्चा गरिरहेको, केही फेसबुकमा स्ट्याटस लेख्नुभयो होला।
त्यसले पनि मान्छेलाई ऊर्जा दियो, युवाहरूलाई, जेनजीहरूलाई।
यसको लागि त हामी धन्यवाद दिन चाहन्छौँ, तर जति बेला चाहिँ तल सडकमा चाहिँ तिमी आऊ भन्दाखेरि उहाँ आउनु भएन त उहाँको च्याप्टरै क्लोज भयो। सङ्गीन घडीमा, त्यो कठिन घडीमा इतिहासको एउटा चाहिँ राजनीतिक त्यो मोडमा नेता खोज्छ, त्यति बेला उहाँ आउनु भएन भने त अब उहाँ धेरै पर गइसक्नुभयो, उहाँको बारेमा के चर्चा गर्नु।
उहाँकै प्रस्तावमा सुशीला कार्की प्रधानमन्त्री बनेको जङ्गी अड्डामा चर्चा थियो।
त्यसको दुष्परिणाम उहाँले भोग्नुपर्छ, किनभने उहाँहरूले त राइट डिसिसन गर्नुभएको रहन्छ भन्ने कुरा त पुष्टि भयो नि त। बालेन शाहले होस् अथवा एबिसी कसैले पनि प्रधानमन्त्रीको रूपमा लिए र उनीहरूले बुझेनन् कि यो पुरानै राजनीतिक खेल हो भनेर हौसिएर चाहिँ एउटा पात्रलाई अगाडि सारे र उनले भनिसकिन् जेनजी विद्रोह क्रममा उठेको माग सम्बोधन गर्न सकिन्न भनेर राष्ट्रको नाममा सम्बोधन गरेरै भनिसकिन् भनेपछि त अब यसको चाहिँ दुष्परिणाम को कोले भोग्नुपर्ने हो, भोगे हुन्छ। हाम्रो कसैको काउन्ट छैन, के गरेर बसेको छ ऊ के हो उसको भन्ने कुरा नै थाहा छैन। अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुन्, एउटा प्रशासक हुन् होइन।
नेता होइन रहेछ बालेन शाह। नयाँ पार्टी खोल्ने बालेनको तयारी रहेछ भने त्यसमा के तपाईँहरूको भूमिका हुन सक्छ सक्दैन? जेनजीहरू त्यसमा समेटिन सक्छन् सक्दैनन्?
यो त एकदम लाजमर्दो कुरा भयो नि त। यत्रो शहीद परिवार चाहिँ शान्ति चिच्याड छ, यति बेला चाहिँ प्रमुख मुद्दा के हो भने यो विद्रोहमा उठेका मागहरूलाई सम्बोधन गर्ने गरिकन उहाँहरू छलफल गरेको भए, तस्बिर हालेको भए, संवाद गरेको भए अर्थपूर्ण हुन्थ्यो। तर पार्टी खोल्ने, अर्को गर्ने, अर्को गर्ने भन्ने के हो? यो त फेरि उहाँहरू चाहिँ अपरिपक्वता गरेर भोलि अब कसरी मान्छेहरूलाई ए माहौललाई चाहिँ क्याच गरेर केही थान संसद बन्ने, केही थान कोही मन्त्री बन्ने भन्ने यस्तो चक्करमा उहाँहरू लागिसक्नुभयो, जो पुरानै राजनीतिक खेलको निरन्तरता हो। केपी शर्मा ओली चाहिँ उमेरले पनि पाको भइसक्नुभयो होइन, उहाँले निरन्तर औषधि सेवन गरिरहनु भएको छ। जस्तो तपाईँलाई अहिले टाउको दुख्यो, टाउको दुख्ने भनेको तपाईँको पोली भावना हो नि त। जब तपाईँ सिटामोल खानुहुन्छ टाउको दुख्न बन्द हुन्छ। मेडिसिन, एक्सेसिभ मेडिसिनले मान्छेको भावनालाई किल गरिदिन्छ। उहाँ एउटा चाहिँ स्वास्थ्यको हिसाबले उहाँ एक्सेसिभ मेडिसिन युज गरिरहनु भएको छ र उहाँमा त्यो भावना छैन। र अर्को कुरा जुन सुरक्षा अङ्गले उहाँलाई रिपोर्ट गर्यो नि त, यसो भइरहेछ यसो भइरहेछ भन्ने उहाँको मस्तिष्कले त्यसलाई बुझ्न सकेन कि जो प्राइम मिनिस्टरको सिटमा बस्दा पनि भने नि सुरक्षा निकायले यसो हुँदैछ भनेपछि उहाँले त्यसलाई लिन सक्नु भएन क्या, उहाँको मस्तिष्कले त्यसलाई लिन सकेन एक भन्ने हिसाबले भयो।
केपी ओली बाँचुन्जेल मुलुकमा केही हुँदैन भनेर भन्नुहुन्थ्यो अरे उहाँले।
हो त्यही त उहाँलाई, उहाँ एउटा मेरो हजुरबा समानको मान्छे हो होइन, उहाँले भावनाबाट उहाँले आफूलाई टाढा राख्नुभएको भन्ने मेरो बुझाइ छ। अब हेर्नुहोस्, संसारभरि यो शासकहरूको चाहिँ चरित्र भन्नुहोस्, प्रवृत्ति भन्नुहोस् होइन, अन्तिम समयसम्म चाहिँ उनीहरू चाहिँ त्यसमा आफूले गरेका काममा यस्ता यस्ता पुस्तकहरू मान्छेको मस्तिष्कमा गहिरो छाप पारेको हुन्छ। तिमीले गरेको निर्णय चाहे गलत होस् चाहे सही होस्, त्यसमा तिमी अन्तिम समयसम्म अडिग रहनुपर्छ र त्यो तिम्रो चाहिँ लिडरसिप क्वालिटी भन्छ। यस्तो यस्तो कुराहरू पढेको हुन्छ, अध्ययन गरेको हुन्छ, यी धेरै कुराले मान्छेको मस्तिष्क खेलेर हुन्छ कि राजनीतिमा निर्णय जे गरेको भए निर्णयको पक्षमा उभिनुपर्छ भन्ने एउटा चाहिँ मान्यता जो मान्छेले पढेर यो गलत मान्यता पढेर दिमागमा ह्याङ राखेको छ नि, यो कारणले पनि काम गरे जस्तो लाग्छ मलाई।
प्रचण्ड जसको घरमा चाहिँ 2 ट्रक पैसा ट्रकमा लोड गरेर अघिल्लो दिनै लग्यो भनेर एकजना प्रहरीका रिटायर्ड एआइजीले भन्नुभयो।
होइन, पुष्पकमल दाहाल अथवा यी जति पनि नेताको कुरा गर्नु, यी हाम्रो उमेर समूहमा यिनीहरूले एउटा चाहिँ यिनीहरू एकदमै राजनीतिक तवरले समाजलाई बदल्नुपर्छ भनेर यिनीहरू ठुलो चाहिँ कन्भिक्सनको साथ आए होइन, यसमा हाम्रो रेस्पेक्ट छ। तर यो जसरी उहाँहरू प्रधानमन्त्री त पटक पटक बन्नुभयो, क्रोनी क्यापिटलिजम भन्छ नि, आसेपासे पुँजीवादको जुन दुष्चक्र चलाउनु भयो, तपाईँ हाम्रो करलाई लुट्ने, यो देशलाई चाहिँ भ्रष्ट देशको रूपमा बनाउनु भयो नि त, त्यो उहाँहरूले रियलाइजेसन गर्न सक्नु भएको छैन कि अझै पनि। हाम्रा कारणले हामी प्रधानमन्त्रीको पदमा उहाँहरू बस्ने पटक पटक र यो देश चाहिँ भ्रष्ट बन्ने, यो देशका सार्वजनिक संस्थाहरू जनताको विश्वास टुट्ने र त्यति मात्र नभएर यो देशलाई चाहिँ खरानी बनाउने गरी जनतालाई विद्रोहमा उद्वेलित हुन उहाँले जुन प्रश्रय गर्नुभयो नि त, उहाँहरूले रियलाइजेसन गर्नुभएको छैन कि यी सबै मान्छेको यस्तै देख्छु म। उहाँले जो बोलिरहनु भएको छ हाम्रै पुस्ता हो, के हो के हो भनिरहनु भएको छ, तर उहाँको मस्तिष्कमा के खेल्ला फेरि पनि म आउनुपर्छ भन्ने नै छ उहाँको।
तर अलिकति उदारता त प्रचण्डले देखाए,
अब यो एक प्रकारको लचकता भन्नुहोस् अथवा शब्दजाल भन्नुहोस्, यसमा चाहिँ अब मान्छेको अनेक इन्ट्रेस्ट हुन्छ, विश्वास गर्नुपर्ने कसरी अवस्था छ।
विश्वास गर्नुपर्ने अवस्था छैन।
उहाँले त 62-63 सालमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्दै हुनुहुन्थ्यो त।
यो त 12 वर्षे विद्रोह भन्दा पनि निकै ठुलो विध्वंसात्मक विद्रोह भयो।
भनेर प्रचण्डप्रति मान्छेले टिप्पणी गर्ने गरेका छन्।
त्यति बेलाको कन्टेम्पोरेरी टाइममा चाहिँ यति ठुलो फ्रस्ट्रेसन भइसकेको थिएन कि नेपाली जनतामा। नेपाली जनताले खास राम्रोसँग बुझेकै थिएन शासन सत्ता। अहिले जसरी पछिल्लो प्रविधि आयो नि, नयाँ विज्ञान प्रविधि आएपछि हामीले बुझ्न थाल्यौँ विश्वमा उन्नत राष्ट्रहरू कसरी चलेका छन्, त्यहाँ कसरी सर्भिस डेलिभरी भएको छ। हाम्रा साथीहरू त त्यहाँ पनि पुगे, अस्ट्रेलिया, अमेरिका लगायत डेनमार्क, फिनल्यान्डमा पुगेको छ। त्यहाँको शासन पद्धति हेरे, त्यहाँको नेताहरूको आचरण हेरे, त्यहाँको चाहिँ सार्वजनिक संस्था हेरे, ए यस्तो पो रहेछ त। तर अहिले जसरी मस्तिष्कमा यहाँ सारा सिङ्गो देश विद्रोहमा होमियो नि त, यसलाई नियन्त्रण गर्न सकिएन। र हाम्रा सार्वजनिक संस्थाहरू क्षयीकरण गर्दै लिएर रहेछ नि उहाँहरूले नेपाल प्रहरीलाई, नेपाल आर्मीलाई, नेपालको ब्युरोक्रेसीलाई, सशस्त्रलाई, राष्ट्रिय अनुसन्धान लगायत यी सबै संस्थाहरू छ निकममा भइसकेका रहेछ नि त। त्यति बेला एउटा चाहिँ डिसिप्लिनमा हाम्रा इन्स्टिट्युसनहरू थिए। अहिले त अब एकदमै यस सार्वजनिक संस्था नै भित्रबाट खोक्रो भइसकेको रहेछ त।
त्यत्रो जनयुद्धको जगमा त्यत्रो मानवीय क्षति बेहोरेर राजनीतिमा आएका व्यक्ति रोलेक्स घडी लगाउनु पर्ने हैन, लाखौंको खाटमा सुत्नु पर्ने, उनका छोरीले गुचीको ब्याग बोक्नु पर्ने, यी लगायतका कुरा चाहिँ के रहेछ?
त्यो लगाउनु पर्छ, तर सबैले लाउनु पाउनु पर्यो कि यहाँ त्यस्तो अर्थव्यवस्था हामीले बनाउनु पर्यो। आर्थिक रूपमा देशलाई उद्वेलित गरेर तपाईँले, मैले, सबैले यस्तो घडीहरू भने त सामान्य कुरा न हो। गाडी चढ्ने, त्यो चाहिँ ब्याग बोक्ने सामान्य त, किनभने विश्वमा सबैले उपयोग गरेर आर्थिक रूपमा यो देशलाई एकदम मजबुत बनाएर तपाईँ हामी सबैलाई यो अवसर दिएको भए चाहिँ केही हुन्थेन। तर उहाँहरूले के गर्नुभयो, हामीले तिरेको कर सरकारमा बस्नुभयो, केही चाहिँ आसेपासे तस्करहरूसँग संयोजन भयो, अनि त्यो लुटेर भोग गरेका कारणले त अस्ति नेपो बेबिज भने के हो त, अनि त्यही त विद्रोह भयो त।
शेरबहादुर देउवा बिचरा डडेलधुराको दुर्गम ठाउँमा जन्मिनु भएको व्यक्ति, 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, उहाँमाथि अलि बढी अन्याय, अलि बढी ज्यादती नै गरे जेन्जीहरूले जस्तो लाग्दैन?
उहाँ अब हाम्रो हजुरबा सरको उमेरको मान्छेलाई अब त्यसरी भौतिक रूपमा प्रहार गर्ने कुरा त एकदम मानवीय हिसाबले चाहिँ दुःखदायी घटना नै भयो होइन। अब त्यो आक्रोशित भिडले चाहिँ प्रहार गर्यो, त्यो चाहिँ दुःखदायी कुरा नै हो। उहाँको चाहिँ श्रीमतीलाई, महिला मान्छेलाई जसरी प्रहार गरिरहेको छ, रक्ताम्बी बनाएको छ होइन, त्यो चाहिँ अलि तपाईँ हामी सबैलाई पनि लाग्ने कुरा, कसैलाई पनि त्यस्तो नहोस् भन्ने छ नि त। त्यो चाहिँ राम्रो भएन। उहाँहरूलाई कानुनले कारवाही गर्ने कुरा, उहाँहरूले अकुत सम्पत्ति कमाएको, उहाँहरूले भ्रष्टाचार गरेको, उहाँहरूले तस्करी गरेको सबै कुरा त इन्भेस्टिगेसन चाहिँ बाई रुल हुनुपर्ने हो होइन।
त्यो देख्दा तपाईँको पनि मन चाहिँ दुख्यो।
मैले पनि अब पश्चिम क्षेत्रकै मान्छे एउटा काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै आएर चाहिँ देशको प्रधानमन्त्री बन्यो, यो राष्ट्रलाई हाँक्छु भनेर अगाडि आयो। तर जुन प्रकारले राजनीतिक दलदलमा उहाँ फस्नुभयो, त्यो कारणले चाहिँ उहाँहरू ठुलो एउटा भ्रष्टाचार कमिसनको चाहिँ चङ्गुलमा फस्न बाध्य हुनुभयो। किन बाध्य हुनुभयो भन्दाखेरि निर्वाचन प्रणालीको कारणले गर्दाखेरि। निर्वाचन प्रणाली कस्तो छ नेपालको, यहाँनिर समानुपातिक भन्यो, त्यसपछि चाहिँ प्रत्यक्ष भन्यो, पैसा बाँडेर देशमा चुनाव जित्नुपर्ने, त्यो पैसा बाँडेर आफ्नो उम्मेदवारलाई पठाएर जिताएर ल्याएर त्यहाँबाट चुनिएर संसदीय दलको नेता हुनुपर्ने, संसदीय दलको नेता भएर पुगेन, अरू मान्छेहरूलाई रिजाएर फेरि गठबन्धन बनाएर सरकार बनाउनु पर्ने। यो राजनीतिक प्रणालीले उहाँहरूलाई भ्रष्टीकरणतर्फ लिएको कुरा उहाँले बोध गर्नु भएन। अब यस्तो हुन पुग्यो।
परे
होइन, देउवा दम्पति बढी टार्गेटमा परेन कि यो देशको सबभन्दा ठुलो पार्टी संसदीय दलको सबभन्दा नेता म हुँ, मैले चाहिँ प्रधानमन्त्री बनाएको हो, मैले बनाएको प्रधानमन्त्री यो देशमा छ भन्ने उहाँहरूलाई महसुस भयो जस्तो लाग्छ। जब मैले बनाएको मान्छे नै यो देशमा प्रधानमन्त्री छ त अनि के म असुरक्षित होला भन्ने उहाँलाई लाग्यो। तर चाहिँ जसरी त्यहाँ चाहिँ आक्रोशित भिडको अगाडि कसै के लागेन, सोच्नु सक्नु भएन बिचरा।
कसैको केही लाग्दैन।
होइन, त्यो उहाँलाई मानवीय रूपमा भएको प्रहारप्रति त अब हामी सबैको सिम्प्याथी छ, तर राजनीतिक रूपमा 5 पटक प्रधान, अस्तिसम्म उहाँ छैटौँ पटक हुन्छु भन्दै हुनुहुन्थ्यो नि त। त्यो अघिल्लो दिन जब सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नु हुँदैन भनेर केपी शर्मा ओलीले क्याबिनेटमा भने, उहाँ स्वयं त्यहाँ पुग्नु भएको छ नि बेलुका मिटिङमा, मलाई जहाँसम्म लाग्छ 22 गते अथवा 21 कति गते हो, पुगेर उहाँकै पार्टीका चाहिँ युवा नेताहरूले समर्थन फिर्ता लिनु पऱ्यो भनेर, अब समर्थन फिर्ता लिँदै भन्ने पनि कुरा आइसकेको थियो नि त। तर उहाँ लिनुहुन्न भनेर अड्डी कसिरहनु भएको थियो, किनभने अब यसपछि म प्रधानमन्त्री हो भन्नु भएको थियो नि त। त्यो अहङ्कार त उहाँमा थियो नि त, फेरि पनि प्रधानमन्त्री बन्छु भन्ने लोभ पनि थियो।
लोभ।
तर पछिल्लो यो मानवीय घटनाप्रति हाम्रो संवेदना छ, राजनीतिक रूपमा चाहिँ होइन, नो मोर।
रवि लामिछाने रासोपाको सभापति।
रवि लामिछाने चाहिँ त्यो ऊबाट निस्किनु भयो। म चाहिँ हिरासतमा थिएँ अघिल्लो दिनबाट। मलाई धेरै देश यत्रो देशमा विद्रोह हुन्छ, ठुलो चाहिँ हुन्छ भन्ने त मैले 23 गते नै बेलुका स्टेटमेन्ट दिएको थिएँ। तर यति ठुलो स्केलमा देश डढ्छ भन्ने, एकैछिनमा तहस नहस खरानी बन्दैछ भन्ने, अब म त भित्र सामाजिक सञ्जाल पनि थिएन, केही थिएन, म कस्टडीमा थिएँ होइन। मलाई चाहिँ 12 बजे चाहिँ तपाईँले जित्नुभयो भनेर त्यहाँबाट प्रहरीले निकाल्यो, बाहिर आउँदा त पुरै चाहिँ खरानी भइसकेको थियो। हेर्नुहोस्, जताततै आगो लाग्यो। त्यति बेला चाहिँ अब सबैतिर असुरक्षित भयो, आगो लाउने काम भएपछि उहाँका समर्थकहरू गएर त्यो नखु कारागारबाट उहाँ चाहिँ आउनुभयो, स्किप हुनुभयो होइन। अब कहिले नेपालमा मात्र होइन विश्वभरि के हुन्छ भने हामीले सिक्ने भने ठुला मान्छेबाट सिक्ने, बुवा आमा हजुरबुवाहरूबाट धेरै गुणहरू सिकेका छौँ, उहाँहरूको कर्मबाट हामी प्रभावित हुन्छौँ। उहाँ नेपालको एउटा ठुलो चौथो दलको चाहिँ सभापति, पूर्व गृहमन्त्री भइसकेका मान्छेबाट अरूले पनि सिके के हे केही हुँदो रहेछ। अब रवि लामिछाने एउटा पार्टीको सभापति, भर्खरैको चाहिँ गृहमन्त्री भए मान्छे त हिँड्नु हो भने अरू सब मान्छे हिँडे, त्यसको चार्ज अहिले उहाँलाई लागिरहेको छ। उहाँले आह्वान गरेर सबैलाई हिँडौँ भनेको होइन, तर उहाँ जस्तो जिम्मेवार मान्छे यस्तो गरेपछि अरू पनि गरौँ भनेर अब त्यो एउटा ठुलो विद्रोहको माहौलमा के कस्तो भयो, उहाँलाई पनि त्यति ठुलो दोष दिनु म आवश्यक ठान्दिनँ है। बिचरा उहाँलाई अहिले निरन्तर चाहिँ अरू सबै कैदीहरू रवि लामिछानेको कारणले भागेका हुन् भन्ने कुराप्रति त्यो चाहिँ त्यस्तो गरिदिनुहुन्न बिचरा उनलाई पनि। देशै ठुलो द्वन्द्वमा गयो, प्रहरीले सरेन्डर गरिदिइसक्यो त अब त्यो परिस्थिति भएको कारणले हो।
हो।
तर उहाँ चाहिँ एउटा जिम्मेवार पात्रले त्यसो किन गर्नुभयो भनेर आएको कुरा हो, उहाँले पनि सोच्नु पर्थ्यो होइन। सबै राजनीतिक दलहरू नेपालको जेनजी पुस्तालाई, यो आधुनिक नयाँ पुस्ता छ नि, यो पुस्तालाई साथमा नलिकन कुनै पनि राजनीतिक दल अब नेपालमा अगाडि बढ्न सक्दैन। राजनीतिक दल मात्र होइन, आगामी केही दशक 3-4 दशकसम्म यो पुस्ताको डोमिनेसन हुन्छ। किन यही पुस्ताबाट प्रहरीमा जान्छ, यही पुस्ताबाट चाहिँ कर्मचारी बन्छ, यही पुस्ताबाट चाहिँ डिप्लोमेट बन्छ, यही पुस्ताबाट सेना बन्नेवाला छ, यही पुस्ता व्यवसाय गर्नेवाला छ, यही पुस्ता यो देशमा चाहिँ आर्थिक उद्यमशीलतामा जोडिनेवाला छन्। यो जेनजी पुस्ताले अबको नेपालको 3-4 दशक चाहिँ डोमिनेसन गर्छ। यसै पुस्ताको हातमा यो नेपाल जान्छ। अहिले जतिसुकै कुरा गरे पनि कुनै पनि राजनीतिक दल, राज्यका निकाय, यो देशै यो पुस्ताको जगमा चाहिँ अगाडि बढ्छ। किनभने यो नेचुरल कुरा हो कि अब कसैले रोकेर रोकिनेवाला कुरा होइन। यो पुस्ताको भावनालाई, अस्ति भर्खर गरेको विद्रोहलाई जुन राजनीतिक शक्तिले आत्मसात गर्छ, जुन यो पुरा हुनुपर्छ भनेर हामीले साथ दिन्छन्, ती राजनीतिक दलहरूलाई सर्वस्वीकार्यता बढ्दै जान्छ। र यो पुस्ताले गरेको विद्रोहलाई क्रिमिनलाइजेसन गर्ने, यसलाई चाहिँ दोषारोपण गर्ने, तिमीहरूले यसो गर्यो भन्ने शक्तिहरू पाखा लगाएर जान्छ।
सचिएर आउलान्, अब आउने नेतृत्व सचिएलान्, यिनीहरूले राम्रो काम गर्लान्, आशा छ।
होइन, तपाईँले भनिसक्नुभयो त सच्चिने कि सकिने भन्ने, उहाँहरू सकिने अप्सन अब सकिसक्यो के सच्चिने फेरि, अब खरानी भइसक्यो त अब के सच्चिने भन्नुहुन्छ फेरि चाहिँ। जति पनि अहिले खेलहरू आउगुजीहरू भइरहेछ नि यो क्रिकेट पनि, यो कुरा यो सकि नै सक्यो। जति उहाँहरूले प्रयत्न गर्दा, जति ठुलो साउन्ड गर्दा, जति पत्रकार सम्मेलन गर्दा, जति चाहिँ यस्तो कुरा गर्दा यो फर्किनेवाला छैन। यो कुरा विश्वस्त भए हुन्छ। 30 वर्षभन्दा माथिका मान्छेहरूले उहाँहरूको गुलामी गरेकै हो, उहाँहरूले औँला उठाउनु भयो त। त्योभन्दा माथि 40 वर्ष मुनिका, 50 वर्ष मुनि माथिका मान्छेहरू गगन थापाले शेरबहादुर देवाललाई भन्न सक्नु सम्भव उहाँले च्यालेन्ज त गर्नुभएको थियो, तर विस्थापित त गर्न सक्नु भएको थिएन। ए हुँदैन है भनेर त भनेका थिए, तर उहाँहरूसँगै एसिमिलेसन भएर अगाडि बढ्नु भएको थियो। तर यो पुस्ताले त उहाँहरूलाई बढाएर दिनै सक्यो त, विस्थापितै गर्न सक्यो। शक्तिशाली पुस्ता नेपालको को त? यही अस्ति विद्रोह गर्ने पुस्ता नै नेपालको राजनीतिमा होस्, प्रशासनमा होस्, सबै ठाउँमा यो पुस्ताले नै अब डोमिनेसन गर्छ। यसमा विश्वस्त भए हुन्छ।
तर
यो पुस्ताको आधार बनाएर जति पनि चाहिँ स्ट्रक्चरहरू आउँछन्, जति पनि चाहिँ पोलिटिकल फोर्सेस आउँछन्, तब चाहिँ अगाडि बढ्ने हो। यो पुस्तालाई बाहिर राखेर कुनै केही कुरा अब नेपाल अगाडि बढ्दैन।
यही संविधान रहिरहँदासम्म राजनीतिक दल बिनाको परिकल्पना गर्न सकिँदैन।
यो पुस्ता होइन, यो पुस्ताको भावना नसमेटेर यो संविधान पनि रहँदैन। यो कुरामा विश्वस्त हुनुहोस् है। अहिले जुन विद्रोह गरेको पुस्ता छ नि, यो पुस्ताको भावना संविधानमा आत्मसात भएन भने यो संविधान ध्वस्त अस्ति नै कोल्याप्स भइसक्यो, केही यसको अवशेष जस्तो रूपमा बाँकी छ, यो समाप्तै भएर जान्छ। मैले अघि नै भने नि, बहुसङ्ख्यक पुस्ता फेरि पनि लडेको कुरालाई रक्षा गर्नको लागि फेरि लड्छ। मान्छे अन्याय भएको छ, विभेद भएको छ भने दसैँको दिन पनि लड्छ नि। जेनजी पुस्ताको विद्रोह क्रममा उठेको मागलाई सम्बोधन नगरी अगाडि बढ्नै सक्दैन। त्यो विद्रोह अहिले तपाईँसँग गरेको संवाद पनि यो विद्रोहकै श्रृङ्खला हो। विद्रोह भनेकै तोडफोड गर्नु, आगजनी गर्नु, हत्या हिंसा गर्नु मात्र होइन। जति पनि हाम्रा क्रियाकलापहरू भइरहेका छन् यी सबै विद्रोहकै हिस्सा हुन् भनेर बुझौँ।
भनेपछि यो सरकार मङ्सिरभन्दा पछाडि जाँदैन, यो संविधान मङ्सिरभन्दा पछाडि रहँदैन।
त्यस्तो ट्याक्कै ज्योतिषीय रूपमा डेडलाइन भन्दैन, तर जेनजी पुस्ताको विद्रोहको क्रममा उठेको मागलाई सम्बोधन नगरिकन यो देशको कुनै पनि सरकार, संविधान केही पनि अगाडि बढ्दैन। अब
फागुनको चुनाव भनेको कुरा यो जनताको आँखामा छारो हाल्ने काम मात्रै हो। त्यसो
नि यसको कुनै औचित्य छैन। यो अब यो गर्न उहाँहरूले गर्न खोजे पनि होइन, यो थमथमाउन खोजेको हो। तर योबाट हामी पछाडि हट्दैनौँ। चुनाव भयो भने नलड्ने भन्ने कुरै छैन कि यहाँ जनतामा अनुमोदन नहुने, जनतामा जाँदैनौँ भन्ने कुरा होइन। तर प्राइमरी कुरा के हो भन्दा विद्रोह क्रममा उठेका माग संविधानमा संस्थागत होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी पद्धतिमा यो देश गएपछि त्यसपछि हामी चुनावमा जान्छौँ।
त्यो नहुँदासम्म चुनाव हुँदैन मुलुकमा।
त्यति मात्र होइन, यो देशको चाहिँ सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा, निर्वाचन प्रणाली एवं यो राष्ट्रले नयाँ राजनीतिक व्यवस्था र नयाँ संविधान नभएसम्म हामी कुनै पनि गतिविधिमा सरेन्डर गर्दैनौँ। 76 जना मान्छेको आत्माले कहिले शान्ति पाउला? जुन कुराको लागि उनीहरू लडेका छन् यो देशमा, उनीहरू त्यो कुरा नभएसम्म उनीहरूको आत्माले कहिल्यै पनि यो देशलाई शान्ति हुन दिने छैन। जति बेलासम्म हामी उनीहरूको चाहिँ आत्मसम्मानको लागि उनीहरूको चाहिँ उठाएका मुद्दालाई लेख्छौँ, संविधानमा संस्थागत गर्छौँ।
ल
म पार्टी म छु भन्ने नै लागेन के, बुझ्नु भएन। जब मेरो पुस्ताले विद्रोहको ऐलान गर्यो, जब म त्यसमा सामेल भएँ, मेरै अगाडि मेरा भाइ बहिनीहरू, दाइ दिदीहरूले गोली खाएर पटपटी मरे। त्यति मात्र होइन, सिभिल अस्पतालमा उपचारका क्रममा लिएका चाहिँ भाइ बहिनीहरूलाई उपचार गर्नेको सिभिल अस्पतालको इमर्जेन्सीमा समेत अश्रु ग्यास प्रहार भयो। त्यतिसम्म क्रूर एउटा अमानवीयता हामी गुज्र्यौँ। त्यही राति म एरेस्ट भएँ। क्या पार्टी छ भने नै यो देशको एउटा युवा हो, यो नागरिक हो, मेरो पुस्ताले गरेको विद्रोहलाई सफल बनाउनुपर्छ भन्ने मेरो
भनेपछि तपाईँले आफूले आफूले पार्टी छोडेको पत्तै पाउनु भएन।
म त्यो सबै बिर्सिएर म त्यहाँ चाहिँ मेरो पुस्ताको विद्रोह भनेर सामेल भएको। यो विद्रोहका क्रममा उठेका मागलाई सम्बोधन नभएसम्म मलाई पनि शान्ति हुन्छ जस्तो लाग्दैन। हेर्नु, जसले आफ्नो सन्तान गुमाउनु भएको छ नि, उहाँहरूलाई लागोस् कि यो हाम्रो सन्तानले बगाएको रगतको कारणले यो देश परिवर्तन भएको हो, यो देशको नयाँ राजनीतिक व्यवस्था पाएको हो र यो देश आज विश्वको उन्नत राष्ट्रको रूपमा उभिएको छ। उहाँहरू मृत्युवरण गर्दाखेरि उहाँहरूले अन्तिम उहाँहरूको जीवनको सास फेर्दाखेरि गर्वले यो देशमा चाहिँ उहाँहरूको मृत्युवरण होस् भन्ने म चाहन्छु।
एकदम खुल्ला भइसक्यो। जेनजी आन्दोलन राजनैतिक दलका नेताहरूले नै कब्जा गर्ने भए। जेनजीको उपलब्धि सकियो, तपाईँहरूको आन्दोलन तुइयो, कुठाराघात भयो, के के भन्ने हो भन्न मिल्ने जति शब्द सबै प्रयोग गरेर जेनजी आन्दोलनलाई व्याख्या गर्ने बेला भयो। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भइराख्या हो मुलुकमा भनिदिनुहोस् त।
पनि यो चाहिँ जेनजी विद्रोह कुनै राजनीतिक दलले अथवा कसैले पनि यसलाई चाहिँ नजरअन्दाज गर्ने कुरा हुँदै होइन। जसरी नेपालको नयाँ पुस्ताले, हामीभन्दा पछाडि बच्चा छन् र हामीभन्दा माथिल्लो पुस्ताले गर्न नसकेको राजनीतिक परिवर्तन हाम्रो पुस्ताको काँधमा आएपछि हामीले त्यसलाई कुशलतापूर्वक निर्वाह गरेको हो। त्यस पश्चात एउटा देशभरि ठुलो राजनीतिक जागरण पैदा भएको छ। तपाईँले भनेको कुरा यो जेनजी विद्रोहबाट भागेकाहरू, यो विद्रोहको सामु सरेन्डर गरेकाहरू, यो विद्रोहलाई दबाउन पुरै बल प्रयोग गरेका शक्तिहरू उहाँहरू जुर्मुराउने अथवा उहाँहरू फेरि चाहिँ पुनर्स्थापित हुने दुष्प्रयासमा हुनुहुन्छ, तर त्यो सम्भव हुने कुरा होइन। र जेनजी विद्रोहको स्पिरिटमा यो राष्ट्र चल्छ, किनकि नयाँ पुस्ता हो यो, योभन्दा पछाडि बच्चा छन् र नेपालको सबभन्दा नयाँ पुस्ताले गरेको विद्रोहमा टेकेर यो राष्ट्र अगाडि बढ्छ र त्यो विद्रोहलाई हामीले दोषारोपण गर्ने अथवा त्यसमाथि चाहिँ प्रश्न गर्ने परिस्थिति निर्माण भयो भने देश गृहयुद्धमा जान सक्छ र त्यतातर्फ हामी कोही पनि जानु हुँदैन। यो विद्रोहको क्रममा उठेको भावनालाई आत्मसात गर्ने, यसमा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने र यो देशलाई अगाडि लैजानु बाहेक हामीसँग अर्को विकल्प छैन र हामी निरन्तर त्यसमा छौँ।
तर तपाईँहरूले गरेको प्रयास परिणाममुखी देखिएन, किनकि तपाईँहरूको त कलिलो मानसिकतामाथि खेलबाड निकै ज्यादा भयो। हेर्नुहोस् है, कसले खेले भनिराख्न पर्दैन, छिमेकीले पनि खेले, यहीँ भित्रका काङ्ग्रेसले खेले, माओवादीले खेले, एमाले खेले, सबै राजनीतिक दलले खेलिराखेका छन्।
अनि खेल्ने दुष्प्रयासहरू भइरहेको छ भन्नु न। जसरी चाहिँ त्यहाँ कुनै यो नेपालको कुनै राजनीतिक दलबाट चाहिँ परिचालित भएर अथवा कुनै निश्चित सानो समूहबाट परिचालित भएर होइन कि सिङ्गो राष्ट्रले भाद्र 23 गते चाहिँ जेनजी पुस्ताको आह्वानमा चाहिँ जुन सशक्त सडक प्रदर्शन भयो र त्यसपछि 24 गते सिङ्गो देश हाम्रो आह्वानमा विद्रोहमा गयो। अब यहाँनिर हामीले त्यो विद्रोहका क्रममा उठेका मागहरूलाई सम्बोधन गर्नु यो सिङ्गो राष्ट्रको, यो देशका सबै नागरिकको दायित्व हो, योबाट कोही पनि पन्छिन मिल्दैन। र आज राजनीतिक दलहरू पनि होइन खासमा, जुन मान्छे त्यो दिन सरेन्डर गरेका थिए र जुनले बर्बरतापूर्वक यो चाहिँ नेपाली युवाहरूमाथि गोली प्रहार गर्ने गरिकन उनीहरूले आदेश दिएका थिए, ती मान्छेहरू सलबलाउन खोजेको हो। राजनीतिक दल पनि, राजनीतिक दलको अहिले एक्ज्याक्ट भन्ने हो भने त्यो कनेक्सन टुटिसकेको अवस्था छ। म पनि गाउँघरतिर जाँदाखेरि राजनीतिक दलहरू यो म यो म यो भन्ने त छ, जो उहाँहरूको स्ट्रेन्थ जो बोन्डिङ थियो नि त्यो टुटिसकेको अवस्था छ। स्वतः नै राजनीतिक दलहरूको उहाँहरूको एक्जिस्टेन्स चाहिँ अब एकदम कमजोर भएर गइरहेको छ। यति बेला जेनजीका तर्फबाट त्यो आन्दोलनमा सहयोग भएको केही अगुवाहरूको अपरिपक्वता प्रस्फुटन भएको होला, उहाँले राखेका दृष्टिकोणलाई लिएर टिकाटिप्पणी भइरहेको होला, तर यो सिङ्गो पुस्ता हो नि त। यो पुस्तामा केही मान्छेले राखेका धारणाहरू, केही मान्छेहरू त थकित हुन्छन्, केही मान्छेहरू योबाट गल्छन्, तपाईँले भने जस्तो केही मान्छेलाई यो तस्करहरूले प्रभावित पनि पार्छन्, तर बहुसङ्ख्यक पुस्ता त यसको पक्षमा छैन नि त। र फेरि पनि यो सङ्घर्ष गर्नुपर्छ भन्ने दृष्टिकोणबाट अगाडि आइरहेको छ।
अब तपाईँहरूले गरेको प्रयासको परिणाम भने नि मैले, परिणाम आम नागरिकले कहिले फिल गर्न पाउँछन् भन्नुहोस् त? साँच्चै जेनजी पुस्ताले गरेको त्याग, बलिदान र त्यसको परिणाम चाहिँ आहा हामीले देख्न पायौँ है, भोग्न पायौँ है भन्ने दिन कहिले आउँछ भन्नुहोस् त? किनकि एक महिना बितिसक्यो, यो सरकारले तपाईँहरूले चाहेअनुसार एउटा सिन्कु भाँच्न सकेका छैन, हामी गर्न सक्दैनौँ भनेर जेनजीहरूलाई नै दमन गर्न थालिसक्यो।
कति चाँडो पाउने भन्ने कुरा, जति चाँडो हामी यो विद्रोहलाई आत्मसात गर्छौँ, यो हाम्रो चाहिँ छोराछोरीले, हाम्रो भतिजाले होइन, हाम्रो चाहिँ भान्जीले गरेको विद्रोह र हामी चाहिँ हाम्रा नयाँ पुस्ताले चाहिँ यो देशमा रहेको तस्करी तन्त्रलाई चाहिँ ढालेका हुन्, यो देशमा सुव्यवस्था खोजेका हुन्, यो देशमा नयाँ राजनीतिक प्रणाली मार्फत उनीहरू यो देशमा बसेर आफू चाहिँ एउटा श्रेष्ठ, एउटा उन्नत जीवन जिउन चाहन्छन् र हामीलाई पनि त्यतातर्फ डोर्याउन चाहन्छन् भन्ने जति बेलासम्म यो राष्ट्रले चाहिँ आत्मबोध गर्दैन, यो विद्रोहलाई फेरि यो कोट्याइराख्ने, यसमाथि प्रहार गर्ने, यसमा विभिन्न थरी यसलाई चाहिँ आलोचित गर्ने भन्दा देश बाहिर रहेर यसलाई सहर्ष स्वीकार्ने र यसको स्पिरिटमा जब यो देश हिँड्दैन त्यति बेलासम्म त यसलाई चाहिँ हामी संस्थागत गर्न सक्दैनौँ नि त। त्यो सिङ्गो देशले हामीलाई साथ दिएको खण्डमा हामी यसलाई चाँडै समयमा संस्थागत गरेर लैजान्छौँ।
अब हेर्नुहोस् है, तपाईँहरूले सरकार बनाउनु भयो, यो सरकार तपाईँहरूको फेभरमा छैन।
यो हामीले बनाएको सरकार होइन। फेरि यहाँनिर एकदम चाहिँ यो एकदमै यो खालको चाहिँ हामी यो दृष्टिकोण हामीले बोक्नु हुँदैन।
कसले बनाएको सरकार?
यो सरकार निर्माण जेनजी पुस्ताले गरेकै होइन। यो सरकार निर्माण गर्दाखेरि रामचन्द्र पौडेलले त्यो कङ्ग्रेस, एमाले र माओवादीका नेताहरूलाई शीतल निवासमा बोलाएर उहाँहरूसँग सरसल्लाह गरेर अनुमति लिएर र केही अपरिपक्व जेनजी र त्यति बेलाको चाहिँ आन्दोलनमा सहभागी नभएको काठमाडौँको मेयरको जुन चाहिँ आधार बनाएर यो सरकार निर्माण भएको, यो जेनजी पुस्ताको होइन, यो त पुरा नै राजनीतिक खेलको निरन्तरता हो।
विद्रोह तपाईँहरूले गर्ने, सरकार तपाईँहरूभन्दा बाहिरका मान्छेले बनाउँदै गर्दा तपाईँहरू के हेरेर बस्नुभयो?
हो त्यही दिनबाट नै हामीमाथि धोका भयो र यसमा केही अपरिपक्व जेनजीहरूलाई पनि त्यहाँ चाहिँ दुरुपयोग गरियो। जो शीतल निवासको तपाईँले ताण्डव हेर्नुभयो, विभिन्न यो चाहिँ पछिल्लो यहाँसम्म आइपुग्दाखेरि हेर्नुभयो भने केही अपरिपक्व जेनजीहरूलाई त्यहाँ चाहिँ दुरुपयोग गरियो, उनीहरूलाई अथवा चाहिँ प्रलोभनमा पारियो अथवा के पारियो र यतापट्टि पुरानो राजनीतिक शक्तिको र यो साँठगाँठ बनाएर देशलाई चाहिँ फेरि उही दिशातर्फ लिने खेल भएको छ। हामी निरन्तर यसका विरुद्ध आवाज उठाइरहेका छौँ र यो जेनजी पुस्ताको क्रममा उठेका माग सम्बोधन नभएसम्म यो देशमा शान्ति हुने कुनै सम्भावना छैन, किनकि हाम्रै आँखा अगाडि चाहिँ दर्जनौँ भाइ बहिनीहरूले चाहिँ मृत्युवरण गर्नुभएको छ। 2200-2300 मान्छेहरू अहिले अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ, शहीद परिवारको चिचाट एकापट्टि छ। त्यति मात्र होइन, यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू खरानी भएका छन्। यो पीडा छ हामीलाई र यो कुरा यति ठुलो चाहिँ राज्यले क्षति बेहोरिसकेपछि पनि यो कुरा पुरा नहुने दिशातर्फ गयो भने देश फेरि चाहिँ गृह सङ्घर्षमा जान सक्छ।
अब जेनजीको सरकार चाहिँ कहिले बन्छ त्यसो भए?
हामीले जति सक्दो चाँडो यो चाहिँ सरकारलाई विस्थापित गर्छौँ त्यति चाँडो जेनजी पुस्ताको तर्फबाट सरकार बन्छ। सरकार मात्र बनाउने कुरा छैन, यहाँ मन्त्री प्रधानमन्त्री बन्ने कुरा पनि छैन। यो देशमा जेनजी पुस्ताको तर्फबाट नयाँ संविधान दिने, त्यो संविधानमा जेनजी विद्रोह क्रममा उठेका मागलाई लेख्ने, त्यति मात्र होइन, यो समग्र राष्ट्रको भावना समेटेर त्यो संविधानलाई चाहिँ हामी लेख्न चाहन्छौँ र यो देशलाई तीव्र आर्थिक वृद्धितर्फ लिन चाहन्छौँ। त्यो कुरा पुरा नगरेसम्म हामी अगाडि बढ्छौँ।
अब धेरै ढिला भइसक्यो हेर्नुहोस् है। तपाईँले भनेका माग र मुद्दा सम्बोधन गर्नको लागि त भदौ 26 गते नै काफी थियो। भदौ 26मा जुन निर्णय भयो त्यही निर्णय तपाईँहरूका खिलाफमा गइसकेपछि फेरि तपाईँहरू भदौ 25मा फर्कन सक्ने अवस्था त अब देखिन्न। अब फेरि तपाईँहरूले भने जस्तै लाखौँ जेनजीहरू सडकमा आउँछन् आउँदैनन्?
भदौ 23मा फर्किन सकिन्छ, अब त्यो अवस्था त छ नि त। किनभने यो देशमा, यो देशको नयाँ पुस्ताले आफ्नो ज्यान आहुति दिइसक्यो कि यो देशमा चाहिँ अहिले भइरहेको चाहिँ वर्तमान संविधानमा भएको राजनीतिक व्यवस्था मान्दैन भनेर चाहिँ रगत बगाइसक्यो होइन। यो देशमा 3 दशकसम्म तपाईँ हाम्रो कर लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ भनेर त्यहाँ रगत बगेको हो।
हो।
त्यति मात्र होइन, यो देशमा भ्रष्टाचार किन भयो भन्दाखेरि हाम्रो शासकीय स्वरूपको कारणले गर्दाखेरि, हाम्रो निर्वाचन पद्धतिको कारणले गर्दाखेरि, हाम्रा सार्वजनिक संस्थाहरूको कारणले, यसमा रिफर्म रिस्ट्रक्चर नभएको कारणले यो देशमा भ्रष्टाचार भएको भन्ने कुरा बोधसहित यो देशमा आफ्नो ज्यानै आहुति गरिसक्यो, आफ्नो प्राणै त्यागिसक्यो। योभन्दा हामीले के गर्न सक्छौँ यो देशमा चाहिँ भयो? यो जब प्राणै त्यागिसक्यो भने यो कुरा पुरा हुँदैन भने फेरि हामी लड्छौँ।
त्यसो हो भने भदौ 23 दोहोरिन सक्छ?
यसरी नै अगाडि बढ्यो यो देशको सरकार, यो देशका तस्करहरूले फेरि यसलाई कमजोर बनाउने षड्यन्त्र भयो भने त्योभन्दा ठुलो भयानक सङ्घर्षमा देश जान सक्छ।
भदौ 23 भन्दा पनि भयानक हुन सक्छ।
एक्ज्याक्ट, किनभने यो देशमा यो देशका चाहिँ नयाँ पुस्ताले बगाएको रगत जो आफ्नो ज्यान आहुति गरिसक्यो, यति कुरा बुझ्नु पऱ्यो कि संसारमा हामीले दिन सक्ने, एउटा मानव जातिले दिन सक्ने भनेको आफ्नो प्राण हो। प्राणै उसले त्याग गरिसक्यो भनेपछि यसपछि पनि अब के हुन सक्छ? जबकि प्राण त्याग गरिसक्यो यो राष्ट्रमा केही कुराको लागि पनि त्यो यो राष्ट्रले न्याय दिन सक्दैन, त्यो पुरा हुन सक्दैन भने त लड्नु बाहेक हामीसँग र अझ त्योभन्दा ठुलो चाहिँ विद्रोहमा हुनु बाहेक अरू नेपाली युवाहरूसँग के विकल्प छ त?
तपाईँहरू जो आन्दोलनको मैदानमा खटिनु भयो, तपाईँ त 23 गते नै मध्यराति हिरासतमा पनि पर्नुभयो होइन? तपाईँहरू आन्दोलनको मूल स्पिरिटमा हिँड्नेहरू चाहिँ साइड लाग्नुपर्ने, आन्दोलनमा भागेकाहरू, आन्दोलनमा व्यापार गरिरहेको थिएँ भन्नेहरू चाहिँ राजनैतिक दल खोल्छु, म वार्ता गर्छु राष्ट्रपतिसँग, म प्रधानमन्त्रीसँग वार्ता गर्छु भन्ने यो के भाव, यो कसले खेल्यो, यसको गुदी कुरा के हो भन्नुहोस् त?
मैले तपाईँहरूलाई भन्दैछु नि, यो चाहिँ पुस्तामा केही अपरिपक्व मान्छेहरूलाई दुरुपयोग गरियो अथवा मेनिपुलेसन गरिँदैछ। उहाँहरूको कमजोर राजनीतिक मस्तिष्क र चेतमाथि त्यसलाई चाहिँ दुरुपयोग गरेर यसलाई चाहिँ डाइभर्ट गर्ने प्रयास भइरहेको छ। त्यो प्रयास त शीतल निवासबाटै सुरु भयो। हेर्नुहोस्, जुन मान्छेहरू त्यहाँ पुगेर चाहिँ सरकार निर्माण प्रक्रियामा सामेल भए, कस्ता मान्छेहरू त्यहाँ पुगेको रहेछन् भन्ने बिस्तारै यो राष्ट्रले चाहिँ थाहा पाउँदैछ। र त्यसपछि अहिले कस्ता मान्छेहरू चाहिँ मेनिपुलेट हुँदैछन् भन्ने कुरा त अब यो तपाईँले हेर्नुभयो भने जुन जो अगुवा दाबी गरिरहेका छन् यो विद्रोहमा, तिनीहरूको चाहिँ अब सबै कुरा खुल्दै जाँदैछ र यो देशले पनि हेरोस् र मूल्याङ्कन गरोस् त्यो कुन मानिसहरूले स्पष्ट राजनीतिक दृष्टिकोण अगाडि सारेका थिए, युवाहरूको पक्षमा कसले चाहिँ दृढतापूर्वक आफ्नो चाहिँ अडान लिएको थियो भन्ने कुरा यो देशले मूल्याङ्कन गर्छ र त्यसैको जगमा फेरि हामी विद्रोह गर्छौँ।
हजुर। को हो त खासमा जेनजीलाई संयोजन गर्ने, जेनजीहरूलाई सडकमा उतार्ने, लाखौँ मान्छे ल्याइदिने खास को हो? यो मूर्त व्यक्ति हो अथवा अमूर्त व्यक्ति हो? कसले गर्यो यो सबै भन्नुहोस् त?
होइन, पहिलो कुरा त यो जेनजीहरूलाई सडकमा आउने बाध्य चाहिँ 3 दशकसम्म तपाईँ हामीलाई लुट्नेहरू, यो देशको शासन सत्तामा बसेका तस्करहरूको यो देशमा रजगज भएको कारणले गर्दाखेरि त्यो एउटा चेत निर्माण भयो। हाम्रो कर लुटिएको रहेछ। आज यो देशको शासन सत्तामा बसेका उनीहरूका सन्तानको जीवनशैली र आज चाहिँ रौतहटमा, आज हुम्लामा, आज झापामा अथवा पाँचथरमा जीवन एउटा खेती किसानी गरिरहेर आफ्नो बालबच्चालाई पढाइरहेको र ती बालबच्चाको जीवनस्तर बिचको आकाश पाताल किन फरक भयो? आखिर यही देशमा हामी बसिरहेका छौँ र हाम्रो कर लुटेर यो देशमा चाहिँ शासकहरूले चाहिँ तस्करी तन्त्र चलाए भन्ने कुरा जुन युवाहरूमा बोध भयो, त्यस पश्चात जुन हाम्रो फन्डामेन्टल राइट्स, सामाजिक सञ्जाल भनेको अहिले चाहिँ तपाईँ हामी सबैले एउटा लोकप्रिय सञ्चार माध्यमको रूपमा होस्, हाम्रो चाहिँ कनेक्सनको माध्यम यो बनेको छ र यसमाथि नै प्रतिबन्ध लगाइसकेपछि युवाहरू सडकमा आउन बाध्य भए।
होइन, युवा आफै आएनन्, कहीँ कतैबाट कसै न कसैले संयोजन त गर्यो।
होइन,
यो आन्दोलनको सूत्रधार को हो? तपाईँ हो अथवा को हो?
यो आन्दोलनमा हामीले 22 गते पत्रकार सम्मेलन गरेका थियौँ र यो राष्ट्रका सबै युवाहरूलाई सडक सङ्घर्षमा उत्रिन, देशभरि उत्रिन आह्वान हामीले गरेका थियौँ र थुप्रै साथीहरू, यो हामीले मात्र गऱ्यौँ भन्दैनौँ, जति पनि लाखौँ साथीहरू यो देशमा चाहिँ सडकमा उत्रिनुभयो न्यायको लागि, यो देशमा चाहिँ राजनीतिक परिवर्तनको लागि होइन, जसरी उभिनुभयो, स्वस्फूर्त त्यो एउटा राजनीतिक चेतले जो सिनर्जी निर्माण भयो र त्यो हामी सडकमा आउन बाध्य भयौँ र त्यो सडक सङ्घर्ष गऱ्यौँ। त्यसपछि भाद्र 24 गते त सिङ्गो देशले विद्रोह गर्यो। त्यस पश्चातको घटनाहरू हेर्दाखेरि जुन साथीहरू सरकार निर्माणको प्रक्रियामा सामेल हुनुभयो, जुन साथीहरू वार्तामा चाहिँ सामेल हुनुभयो, यो एकदम अपरिपक्व मान्छेहरूलाई लिएर उहाँहरूलाई मेनिपुलेट गरिएको छ र हामी अहिलेसम्म पनि निरन्तर भन्दै आएका छौँ यो विद्रोहको स्पिरिटबाट यो देश बाहिर जान सक्दैन भनेर।
अब जेनजी पुस्ताको कुरो गर्दा जेनजी पुस्तामाथि अहिले विभिन्न किसिमका आरोप लान्छना लाग्न थाल्यो। हेर्नुहोस् है, तपाईँको नाम सुन्यो भने रवि किरण हमाल भनेपछि त त्यो राजावादी भन्ने तपाईँलाई त्यहाँ ड्यामेज गर्न खोज्ने, अर्को भन्ने बित्तिकै अर्को एउटा काण्ड जोडिदिने, ड्यामेज गर्न खोज्ने, व्यक्ति व्यक्तिलाई कमजोर बनाएर जेनजी विद्रोहलाई तुहाउने षड्यन्त्र भइरहँदा तपाईँहरू मिल्न सक्नु भएको छैन। तपाईँहरू पनि छिन्न भिन्न बनेर हिँड्नु भएको छ।
त्यसो होइन, इतिहासले यो देशको राजनीतिले हाम्रो चाहिँ परीक्षा लिँदैछ।
हजुर।
जेनजी विद्रोहका क्रममा देखिएका अगुवाहरूको परीक्षा लिँदैछ यो देशले। उहाँहरूको चाहिँ मोरल पावर कति हो, उहाँहरूको चाहिँ राजनीतिक दृष्टिकोणको चाहिँ मजबुत कति हो, उहाँहरू कतिको त्यसमा परिपक्व हुनुहुन्छ अथवा उहाँहरूको आचरण के हो, यो देशले परीक्षा लिइरहेछ। र यसमा हामीले टिकाटिप्पणी गर्नुहुन्न। हामीमाथि आएका, ममाथि नै आएका थुप्रै लान्छनाहरू, प्रहारहरू, यो मेरो पनि परीक्षा लिइरहेको छ यो देशले, यो देशको राजनीतिले। यो परीक्षाबाट हामी चाहिँ पास भएर यो देशलाई निकास दिन सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छ।
भनेपछि यसले तपाईँहरूमाथि उठाएको प्रश्नले खासै असर पार्दैन भन्ने तपाईँहरू बुझाइ हो।
यो प्रश्न उठाउनुपर्छ। प्रजातन्त्रमा यो देशलाई नेतृत्व गर्छु, यो राष्ट्रलाई सङ्कटमोचन गर्छु, यो देशलाई नयाँ राजनीतिक व्यवस्था दिन्छु भन्ने पात्रहरूको विषयमा त अझ निर्ममतापूर्वक उनीहरूको विगतलाई लिएर, उनीहरूको सुझबुझलाई लिएर, उनीहरूका गतिविधि लिएर यो देशले मूल्याङ्कन गर्नुपर्छ। किनभने भोलि यो राष्ट्रमा समस्या नै त्यहीँबाट भयो नि त। आज यो देशमा देखिएका शासकहरूलाई उनीहरूको चाहिँ त्यही हाम्रै उमेर भएको बेला यो राष्ट्रले परीक्षा लिएको भए, यो राष्ट्रले उनीहरूको चाहिँ नैतिकता, उनीहरूको राजनीतिक सोचबुझ र उनीहरूको नियतमाथि चाहिँ प्रश्न गरेको भए सम्भवतः यतातिर जाँदैन थियो र हामीले योग्य शासक पाउँथ्यौँ, योग्य चाहिँ नेता यो देशले पाउँथ्यो। र अहिले जुन भइरहेछ यो स्वागतयोग्य छ।
अब यति बेला जेनजी भन्ने बित्तिकै यहाँ कतिवटा हो कतिवटा समूह हेर्नुहोस् है, जेनजीकै नाममा दर्जनौँ समूह हुनु एउटा दुर्भाग्यपूर्ण हो।
होइन, यो पनि स्वाभाविक हो। किनभने यो त एउटा ठुलो पुस्ता हो, होइन, ठुलो पुस्ता, यो देशको झन्डै चाहिँ 20% भन्दा बढी जनसङ्ख्याको हिस्सा हो यो, होइन। जबकि यो देशको त यति ठुलो चाहिँ पपुलेसनको चाहिँ हिस्सा बोकेको पुस्ता छ। यो यसको मिलनबन्धु, यसको चाहिँ थट्स अस्ति त एउटा विद्रोहको लागि, एउटा राजनीतिक परिवर्तनको लागि हामी एक ठाउँमा आयौँ। त्यस पश्चात अब यी समूहहरू बन्ने कुरा, छलफल गर्ने, संवाद गर्ने, होइन, यसलाई अन्यथा रूपमा हामीले लिनुहुन्न। तर यी छलफल संवादहरू केलाई केन्द्रमा राखेर भएको छन्?
होइन,
त्यो चाहिँ बानेश्वरमा चाहिँ हाम्रै आँखा अगाडि रगत बगाउने भाइ बहिनीहरूको त्यो आत्मालाई साँची राखेर यी छलफल भइरहेछन् कि त्यो चाहिँ लतपतिएको त्यो सेतो जुत्तालाई केन्द्रमा राखेर यी चाहिँ समूहहरू बनेका छन्, छलफल भइरहेछ कि या कसैले मेनिपुलेट गरिरहेछ भन्ने कुरा त त्यो प्रश्नयोग्य कुरा हो। तर समूह बन्ने कुरा, छलफल गर्ने कुरा, यसलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन।
यसको खतरा कहाँ देखियो भने अब अहिलेको सत्ता जो अन्तरिम सरकार छ, अन्तरिम सरकारको पर्फर्मेन्स तपाईँहरूलाई चित्त बुझिराखेको छैन, अधिकांश जेन्जीलाई चित्त बुझेको छैन। यदि यो सरकारको खिलाफमा पनि तपाईँहरू आन्दोलनमा जाने हो भने एउटा समूहले आन्दोलनको आयोजना गरिदिने, अर्को समूहले होइन है आज कार्यक्रम छैन है भनेर भनिदिने, भने पछाडि आन्दोलन त कमजोर हुने भयो नि। त्यस कारणले धेरैवटा जेन्जी समूह बनाउनुभन्दा एकीकृत जेन्जी समूह बनाउन सम्भव छैन। त्यसको नेतृत्व गर्न सक्ने मान्छे कोही छैन तपाईँहरूको बिचमा।
वो पात्रको कुरा होइन, जुन साथीहरू अस्ति विद्रोहमा सामेल हुनुभयो होइन, जुन उद्देश्यका साथ हामी त्यहाँ विद्रोहमा सामेल भएको थियौँ, त्यो उद्देश्यबाट च्युत भएका मान्छेहरू थाकेर बस्न सक्छन् अथवा यसैमाथि पनि प्रहार गर्न सक्छन्, तर जेनजी विद्रोहका क्रममा भएको बलिदानीको माग पुरा भएको छैन। त्यो विद्रोहका क्रममा उठेका मुद्दाहरू संविधान त संस्थागत भएको छैनन्। यो देशमा अहिले पनि पुरानै राजनीतिक चाहिँ खेलमा यो राष्ट्र चाहिँ फसेको छ। अझै पनि यो देशमा चाहिँ तस्करी तन्त्र चाहिँ निमिट्यान्न भएको छैन। नेपाली जनताले अझै पनि आफ्नो सरकार प्रमुख चुन्ने अधिकारको सुनिश्चितता यो संविधानमा भएको छैन। प्रत्यक्ष तवरले यो देशका सार्वजनिक संस्थाहरूमा कुनै रिफर्म रिस्ट्रक्चर भएको छैन भन्ने कुरा यदि बोध गर्ने मान्छेहरू अब सडक सङ्घर्षमा उत्रिन्छन्। त्यो बेगलाई, त्यो चेतलाई कसैले रोक्न सक्दैन।
कति उत्रिने सडक सङ्घर्षमा, कहिलेसम्म आउने सडकमा भन्नुहोस् त? पुगेन अब सडकमा आउनलाई।
पुगेको छैन। किन पुगेको छैन भने यो जो अब हामी त जीवित छौँ, हेर्नुहोस्, हामी भाग्यले त्यो दिन बाँच्यौँ, तर यो देशमा एउटा मात्रै सन्तान गुमाएको छ, जो चाहिँ 11-12 कक्षामा पढेको सन्तानलाई मातापिताले गुमाउनु भएको छ र मातापिताको अब जीवनभर आफ्नो सन्तानको पीडाभन्दा ठुलो केही पनि हुन सक्दैन र उहाँहरूलाई लागोस्, मैले एउटा सन्तान गुमाएँ, एकमात्र सन्तान गुमाएँ, तर मेरो सन्तानले दिएको आहुति बलिदान, उसले बगाएको रगतको कारणले गर्दाखेरि यो राष्ट्र सत्मार्गमा हिँड्यो, यो राष्ट्रले राजनीतिक परिवर्तन ल्यायो, यो राष्ट्र चाहिँ अब स्थायित्वको दिशामा जान्छ भन्ने उहाँहरूको आत्माको लागि, उहाँहरूको आफ्नो सन्तान गुमाएको जुन जो पीडाको चाहिँ मलम लाउनको लागि भए पनि हामीले यो कुरा त छोड्नु हुँदैन।
पीडा छ।
र यो कुरा छोड्नु भनेको आज शहीद परिवारले आफ्नो सन्तान गुमाइसक्नुभयो, उहाँहरूलाई लागोस्, मेरो छोराले, मेरो छोरीले, मेरो भान्जाले, भतिजीले, मेरो दाइले, मेरो भाइले बगाएको रगतको कारणले गर्दाखेरि आज हामी यो राष्ट्र यहाँ पुग्यौँ, यो राष्ट्र उन्नतिको शिखर चुम्यो, आज नेपालीहरू विश्वका उन्नत राष्ट्रका नागरिक भए र त्यो जग मेरा चाहिँ सन्तानले बगाएको रगतमा उभिएको छ भनेर गर्व गर्न लायक हामी यो राष्ट्र बनाउन चाहन्छौँ र त्यो नबनाउने दिशामा यो नजाँदासम्म हामी सङ्घर्ष गर्नुपर्छ।
तपाईँले एकदमै गम्भीर कुरा गर्नुभयो। यो सँगै तपाईँहरूले नै बनाएका गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुभएको छ, सुरक्षाकर्मीबाट खोसिएका हजारौँ थान आधुनिक हतियार यति बेला बाहिर छ, त्यसकारणले अहिले आन्दोलन गर्न सम्भव छैन। आन्दोलनमा घुसपेट भएर ती हतियारहरू आए भने झनै ठुलो रक्तपात हुन सक्छ, त्यसकारणले आन्दोलन सम्भव छैन, आन्दोलनलाई राज्यले अनुमति दिँदैन।
उहाँको गैर जिम्मेवार कुरा हो यो। गृहमन्त्रीको पदमा बसेको मान्छेले यो देशमा बाहिर भएका हात हतियारहरू यत्तिका दिनसम्म हात हतियार नियन्त्रणमा लिएर चाहिँ जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउनुको सट्टा हात हतियार बाहिर छ अनि चाहिँ असुरक्षित हुन्छ भन्नु भएको छ। अनि के को गृहमन्त्री हो उहाँ चाहिँ? के नैतिकताले उहाँ गृहमन्त्रीको पदमा बसिरहनु भएको छ? यस्तो लाचारीपन खोज्या हो नेपाली युवाहरूले। उहाँलाई त लाज लाग्नुपर्ने हो अलिकति।
किन बनाउनु भयो तपाईँहरूले उहाँ जस्तो मान्छेलाई किन बनाउनु भयो त गृहमन्त्री?
हामीले बनाएको होइन, यो त एउटा गिरोह सक्रिय भयो भने नि त मैले पुरानो राजनीतिक दलबाट आएको केही अवशेषको गिरोह र केही अपरिपक्व जेन्जी बसेर यो गिरोहले सञ्चालन गरेको। सुशीला कार्कीको कुरा हेर्नुहोस्, यो अर्यालको कुरा हेर्नुहोस्, यी कुनै चाहिँ यो नैतिकता भएको मान्छेहरू हुन्। यिनीहरू कुनै क्षमता भएको, श्रेष्ठता भएको, यो देशको चाहिँ त्यो अस्तिको विद्रोहमा सामेल भएको मान्छेहरू हुन् त? होइन नि त। उहाँहरूका सन्तान कहाँ थिए म प्रश्न गर्न चाहन्छु।
सुशीला कार्की त सडकमा आउनु भएको थियो 23 गते।
सडकमा चाहिँ उहाँलाई त एउटा योजनाबद्ध रूपमा चाहिँ यो प्रोजेक्सन गर्नु रहेछ, यो गिरोह सक्रिय रहेछ, त्यो कारणले पो ल्याएर रहेछ त। उहाँले के भन्नुभएको थियो सडकमा आएर? सडकमा आएर चाहिँ यो आम हत्या हो भन्नुभएको थियो। त्यो हत्या गर्ने मान्छेहरू कहाँ छन् आज? त्यो हत्या गर्ने मान्छेहरूलाई नै उहाँले निर्वाचन गर्नुपर्छ भनेर आज मिटिङ बोलाइरहनु भएको छ। त्यो हत्याराहरूले नै आज चाहिँ देशमा चाहिँ संरक्षण दिइरहनु भएको छ भनेपछि उहाँको के नैतिकता छ अब यो देशमा? उहाँ जस्ता मान्छेहरू, उहाँका सन्तान कहाँ थिए? ल अस्ति हाम्रो पुस्ता जुन लड्यो सडकमा गोली खान्छु भनेर ओम प्रकाश अर्यालको चाहिँ गृहमन्त्री भएको मान्छे अथवा जति पनि अहिले मन्त्री भएको सन्तानहरू कहाँ हुनुहुन्छ? उहाँहरू कहाँ भोगविलास गर्दै हुनुहुन्थ्यो? यतापट्टि चाहिँ हामी चाहिँ पटपट्टि रगत खान तयार हुँदाखेरि हाम्रा साथीहरूले त्यहाँ चाहिँ बानेश्वरमा चाहिँ गोली खाँदाखेरि उहाँहरूको सन्तान कहाँ थिए त? प्रश्न गर्नु पर्दैन। आज त्यो मन्त्रीमण्डलमा भएका मान्छेहरूका सन्तान कहाँ छन्? यो देशमा छन् कि छैनन्? नेपाली युवाहरूले राम्रोसँग मूल्याङ्कन गरून्।
यदि जेनजी विद्रोहभन्दा बाहिरबाट सरकार बनेको हो भने तपाईँहरूले किन रोक्न सक्नु भएन? किन शपथ ग्रहण समारोह भइरहँदाखेरि बाहिरपट्टि धरना दिन सक्नु भएन? तपाईँहरूको पनि त कमजोरी छ नि।
यसमा यो जेनजी पुस्ताको यो विद्रोहमा सामेल भएको र मेरो 10 वर्षको राजनीतिक अनुभव, म आफैमा पनि राजनीतिक शास्त्रको विद्यार्थी भनेर मैले निरन्तर भनेकै हो। तर म माथि जुन प्रकारको प्रहार भयो त्यति बेला त मलाई चाहिँ कति मान्छेले चाहिँ बन्दुकले उडाइदिन्छु, कति मान्छेले तँलाई चाहिँ जहाँ भेट्यो वहीँ मार्छु, जहाँ भेट्यो वहीँ काट्छु भने कति चाहिँ म माथि थ्रेड आयो।
तपाईँमाथि पनि प्रहार भयो?
तर म सब सहेर बसेँ। मलाई चाहिँ सामाजिक सञ्जालमा मानौ कि यो देशको सबभन्दा ठुलो अपराधी मै हो, यो देशमा चाहिँ भ्रष्टाचारको एउटा चाहिँ मैले गरेको छु, यो देश बिग्रिनुमा मेरो ठुलो हात छ भन्ने हिसाबले जुन अवमूल्यन गरियो, जुन प्रचार प्रसार गरियो, त्यो पनि सहेर बसियो। किनकि त्यो सहेर बसियो, डराएको होइन।
डराउनु भयो तपाईँ?
डराएको भए त किन चाहिँ यो आवाज उठाइरहेको थियो निरन्तर? फेरि पनि
किन जानु भएन शीतल निवास त्यति बेला धरना बस्न?
शीतल निवासमा जाने परिस्थिति थियो त, नेपाली सेनाले चाहिँ सबैतिर चाहिँ कर्फ्यू लागेको अवस्था थियो, तर प्रयत्न गरेकै हो। हेर्नुहोस्, त्यसमा चाहिँ एउटा विक रूपमा गन्जागोल गर्ने, त्यसलाई बिथोल्ने कुनै त्यस्तो चाहिँ मानसिकता मेरो थिएन।
त्यसो हो भने रविजी, जेनजी विद्रोह यो अवस्थामा पुग्नु तुहिनुमा नेपाली सेनाको अहम भूमिका छ। नेपाली सेनाले तपाईँहरूलाई सडकमा आउन दिएन, कर्फ्यू लगाइदियो, त्यसपछि भट्टाभट सरकार विस्तारको कामलाई अगाडि बढाइदियो।
नेपाली सेनाको यसमा भूमिका म भन्दिनँ। नेपाली सेनाले जुन राष्ट्रको कठिन घडीमा तपाईँ हामीले सुरक्षाको प्रत्याभूति दिलायो, एउटा अभिभावकत्व गर्यो, कोही सबै मान्छे यो देशका प्रधानमन्त्री राष्ट्रपतिहरू सरेन्डर गरेको बेला नेपाली सेना आएर जसरी तपाईँ हामीलाई चाहिँ सुरक्षित महसुस गरायो, यसमा हामी सम्मान गर्छौँ। तर नेपाली सेनाले जब चाहिँ त्यहाँ वार्ता हेडक्वार्टरमा भयो, त्यहाँ उसले त्यो वार्तालाई सफल तुल्याउन नसक्ने परिस्थिति भइसकेपछि जब भाइसकेको राष्ट्रपति कहाँ त्यो कुरा सेन्टर्ड भयो, त्यसपछि नै यो देशमा चाहिँ अब हाम्रो माग पुरा हुँदैन, पुरानै राजनीतिक खेल सुरु भयो भनेर हामीले त्यति बेला नै भनेका थियौँ। आजसम्म पनि त्यही भइरहेको।
तपाईँले जे सोच्नु भएको थियो परिणाम त्यस्तै त्यस्तै देखिन थाल्यो। केपी ओलीले केही दिन अगाडि भने यो हाहु गरेर आएको सरकार फाफु गरेर जान्छ।
यो सरकार चाहिँ हाउ गरेर नै यो कसको षड्यन्त्रबाट चाहिँ एकदम उहाँहरूकै पनि चाहिँ यसमा हात छ हेर्नुहोस्। किनभने त्यो तपाईँले हेर्नुभयो भने शीतल निवासमा त्यो सरकार बन्नुभन्दा पहिला उहाँको पार्टीका नेताहरू, माओवादीका नेताहरू, कङ्ग्रेसका नेताहरू गएको छन्। यो त रेकर्डेड कुरा हो नि, यो त पुष्टि भइसकेको कुरा हो नि त। उहाँहरूले आफ्ना प्रतिनिधि रामचन्द्र कहाँ पुर्याएर सुशीला कार्कीलाई उहाँहरूको पनि चाहिँ समर्थनमा प्रधानमन्त्री भएको हो
भनेपछि यो प्रचण्ड केपी ओली शेरबहादुरकै प्रस्तावमा अहिलेको सरकार बन्या हो त्यस भए।
एक्ज्याक्ट। किनभने उहाँहरूले रामचन्द्र पौडेललाई ग्रिन सिग्नल दिनुभयो। रामचन्द्र पौडेल भने को हो त? रामचन्द्र पौडेल भने नेपाली कङ्ग्रेसको एउटा नेता होइन त? उहाँ तिनवटा पार्टीको चाहिँ संयोजन उहाँले गरेको होइन त? अनि कसले बनायो त्यो सरकार चाहिँ?
भनेपछि यो सरकारसँग तपाईँहरूको विश्वास छैन।
यो सरकार हाम्रो हुँदै होइन, यो सरकारसँग विश्वास हुने त कुरै रहेन। किनभने यो सरकारको प्रधानमन्त्रीले यो राष्ट्रको नाममा वक्तव्य जारी गरेर भनिसक्नुभयो, उहाँले चाहिँ बोलिसक्नुभयो, जेनजी विद्रोह क्रममा उठेको माग सम्बोधन गर्न सकिँदैन, हाम्रो त्यो म्यान्डेट होइन, हाम्रो चुनाव म्यान्डेट हो भनिसक्नुभयो त। अनि योभन्दा अब हामीले के अझै थप यसमा छलफल गर्नुपर्ने हो र यो देशले? तुरुन्तै उहाँहरू चाहिँ त्यहाँबाट एक्जिट हुनुपर्छ। उहाँहरूसँग अलिकति पनि न्यूनतम नैतिकता छ भने
एक्जिट हुने आधार छैन।
एक्जिट हुने आधार त उहाँहरूले सहजै मान्नु भएन भने अस्ति कसरी भागाभाग भयो त? त्यो परिस्थिति सिर्जना हुन्छ,
भदौ 24 फेरि दोहोरिन सक्छ अहिलेको अन्तरिम सरकारका विरुद्ध।
दोहोरिन्छ, इतिहास चाहिँ दोहोरिन्छ नि। किनभने नेपालमा यो मात्रै अस्ति मात्रै विद्रोह भयो होइन नि त। नेपाल, आधुनिक नेपालको हिस्ट्री हेर्ने हो भने जब मान्छेलाई अन्यायको महसुस हुन्छ, जब हामीमाथि धोका भएको महसुस हुन्छ, त्यो पनि अझ नयाँ पुस्ता जो एकदम सशक्त र सचेत पुस्तामाथि नै यो देशले धोका दिन्छ भने त अनि त्यो बाहेक विद्रोह बाहेक अर्को बाटो हामीसँग के हुन्छ त? या देश छोड्नु पर्यो, या सरेन्डर गर्नु पर्यो, हामी यहाँबाट भाग्नु पर्यो, सकिएन भन्नु पर्यो, नभए त लड्नु बाहेक हामीसँग विकल्प छैन।
अर्को दृष्टिकोणबाट पनि छलफल गरौँ न। ल, जेनजी विद्रोहको जगमा सरकार बन्यो, जहाँबाट जसले जसरी बनायो त्यो आफ्नो ठाउँमा छ, तर त्यो सरकारले जेनजीहरूले उठाएका मागलाई संस्थागत गर्ने ढङ्गबाट काम गरिदिएको भए, पर्फर्मेन्स देखाइदिएको भए त तपाईँहरूले आज आएर यो सरकार हाम्रो होइन, हामीले बनाएको होइन, यो अरूले बनाइदियो भनेर भन्नुपर्ने स्थिति आउँदैन थियो। यो सरकारले के के काम गर्न सक्थ्यो?
त्यसको सम्भावना त्यसको सम्भावनै थिएन। त्यसको सम्भावना किन थिएन भने नेपालमा एउटा संविधान थियो जो राज्यका सबै निकायले सरेन्डर गरिसके। स्टेट फेलियर भयो भने स्टेटले सरेन्डर गर्यो होइन, यो देशको राष्ट्रपति भाग्यो होइन, नेपाली युवाले अस्वीकृत गर्यो, यो देशको प्रधानमन्त्री भाग्यो, सारा मान्छे सरेन्डर गरे होइन। सरेन्डर गरेपछि यो संविधान चाहिँ स्वतः कोल्याप्स भएको होइन त। नेपालमा हेर्नुहोस्, 62-63मा जनआन्दोलन भयो, 47 सालको संविधान कोल्याप्स भयो। 2019 सालको जुन संविधान थियो जो 46-47 सालको चाहिँ जनआन्दोलनको बलमा त्यो समाप्त भयो होइन। यो 2072 सालमा बनेको संविधान त समाप्त भइसकेको थियो नि त। जब त्यो खरानी भइसकेको, समाप्त भइसकेको संविधानमा टेकेर हल खोज्ने प्रयास भयो नि, त्यसबाट त यो हुँदैन भनेर त कमसेकम अरूले भन्न सकेका थिएन। म एउटा यो राजनीति शास्त्रको विद्यार्थी हुनुको नाताले हुँदैन भनेर त्यही दिन नै भनेको हो र यो कुरा पुष्टि भयो नि त। जब तपाईँ चाहिँ गलत बाटो लिनुहुन्छ, गलत पहिलो फर्स्ट स्टेपै तपाईँको गलत भइसक्यो भने त्यो के परिणाम आउँछ त? आउँदैन, आउने सम्भावना थिएन भनेर भनेको झकझगाउने प्रयास गरेको, तर आज बिस्तारै यो देशले बुझ्दैछ,
भनेपछि यो सरकारले तपाईँहरूले उठाएका एउटा पनि माग पुरा गर्न सक्दैन, तपाईँहरू ढुक्क भइसक्नुभयो।
सम्भावनै छैन। अब केही मान्छे थुन्ने कुरा गराउनु भएको छ। अस्ति पनि पूर्व गृहमन्त्री बालकृष्ण खानलाई योभन्दा अगाडि पनि थुनिएको, एकजना उप प्रधानमन्त्री भएको रायमाझी हो के भन्ने मान्छे हो, उहाँ कस्टडीमा हुनुहुन्छ, गृहमन्त्री भएको एउटा पार्टीको सभापति भएको मान्छे कस्टडीमा हुनुहुन्छ।
टोपबहादुर रायमाझी हो।
दुई चारजना मान्छेलाई थुन्ने अनि यसमा चाहिँ आत्मरति गर्ने कुरामा उहाँहरूले चाहिँ सपना देख्नु भएको छ भने त्यो गलत कुरा हो र यस्तो भ्रममा नबाँच्न म उहाँहरूलाई आग्रह गर्छु।
भनेपछि केपी ओली र रमेश लेखकहरूलाई समात्ने भन्ने बहाना बनाएर तपाईँहरूलाई अलिअलि थुमथुम्याउने प्रयास यो सरकारले गरिराखेको छ।
यो भनेको नेपाली युवाहरूको बलिदानमाथि घाउ, उहाँहरूलाई समात्नुपर्छ, उहाँहरूलाई समात्नुपर्छ होइन। तर उहाँहरूले समात्ने भने के हो खै त, यत्रो समय भइसक्यो त।
रात रहे अग्ला पलाउँछ भन्छन्।
हामी कसैलाई पनि यो देशमा चाहे त्यो अपराधी नै किन नहोस्, चाहे भ्रष्टाचारी नै किन नहोस्, एउटा मानव त हो नि, उनीहरूको डिग्निटीको रेस्पेक्ट गर्नुपर्छ, ह्युमन राइट्सको उनीहरूको रेस्पेक्ट गर्नुपर्छ भन्नेमा छौँ। तर जुन प्रकारले अस्ति चाहिँ हाम्रो विद्रोहमा चाहिँ यत्र मान्छेहरूलाई गोली प्रहार गरियो र उहाँहरू सरेन्डर गरियो, गोली प्रहार गर्न बाध्य बनाउनु भयो, अहिले होइन कि 3 दशकसम्म यो देशलाई लुटेर खोक्रो बनाएर, यो देशलाई भ्रष्ट देश बनाएर नेपाली युवाहरूमाथि चाहिँ ठुलो यातना, प्रताडना, गरिबी, बेरोजगारी, परिणति त्यो चपेटामा पिल्स्याएको उहाँहरूले चाहिँ दुष्परिणाम भोग्नुपर्छ नै, त्यसमा डाउट छैन। केपी शर्मा ओली, रमेश लेखक, पुष्पकमल दाहाल, शेरबहादुर देउवा जति पनि यो देशको प्रधानमन्त्री, मन्त्री जति भएको छन्, त्यति मात्र होइन, यो देशको न्यायाधीश भएको, प्रधान न्यायाधीश भएको, राज्यका विभिन्न ओहदामा बसेको मान्छेहरूलाई निर्ममतापूर्वक छानबिन गरेर उहाँहरूले लुटेको कर चाहिँ हाम्रो कर राष्ट्रियकरण हुनुपर्छ र यी लुट्नेहरूलाई कालकोठरीमा हाल्नुपर्छ, यसमा डाउट छैन। तर त्योभन्दा प्रमुख मुद्दा के हो त भन्दाखेरि जेनजी विद्रोह क्रममा उठेको मागले संविधानमा संस्थागत गर्ने कुरा प्राइमेरी हो कि।
तपाईँले यसो भनिरहँदा न त संविधान संशोधन सम्भव छ, संविधानमै लेखिदिएको छ दुई तिहाई बहुमतको आवश्यकता पर्छ भनेर, त्यो दुई तिहाई छैन, संसद छैन। संसद विघटनको माग उठाउनु नै जेनजीहरूको सबैभन्दा आत्मघाती निर्णय भयो पनि भन्छन् राजनीतिक विश्लेषकहरू, किनकि यही संसदलाई दबाब दिएर आफ्ना माग पुरा गराउन सक्नु पर्थ्यो।
त्यसो भए
प्रत्यक्ष निर्वाचितको व्यवस्था त्यही संसदबाट संविधान संशोधन गराउन सकिन्थ्यो। व्यापक विश्लेषण भइराखेको छ।
संसद भनेको के हो? जनताबाट निर्वाचित संस्था। जनताले यो देशको संसद भवन जलाइसके, ध्वस्त बनाइसके होइन, र उहाँहरू सरेन्डर गरेर भागिसक्नुभयो भने संसद त स्वतः नै मृत भइसकेको थियो। 23 गते नै त्यो संसद प्रतिनिधि सभा भन्ने मृत भइसकेको थियो र त्यसलाई जगाउने कुरा त कुनै सम्भावनाको विषय नै होइन। अहिले केही दुष्परिणाम भएको छन् र सर्वोच्च अदालतलाई पनि हामी भन्न चाहन्छौँ कि यो देशको युवाको रगतभन्दा त्यो कुनै संसद होइन, कुनै संविधान होइन, कुनै यो देशका संविधानको धारा कुनै केही पनि होइन।
सर्वोच्चले जगाइदिन सक्छ
यो देशको सबभन्दा ठुलो शक्ति भनेको नेपाली जनता हो। त्यसमा पनि अस्ति नेपाली युवाहरूले बगाएको रगतभन्दा ठुलो कुनै संविधानको धारा, संसद केही हुन सक्दैन। र यसो गरियो भने आज म भन्न चाहन्छु त्यो सुप्रिम कोर्टमा तपाईँ न्यायाधीशहरूलाई तपाईँको छोराको त्यहाँ रगत बगेको भए के कुरा छलफलको विषय बन्थ्यो? तपाईँको आफ्नो सन्तान त्यो विद्रोहमा रगत बगाएको भए के तपाईँहरूले यो कुरा सोच्न सक्नुहुन्थ्यो? त्यही भएर त्यहाँ रगत बगाउने तपाईँकै छोराहरू, तपाईँकै भतिजाहरू हुन् र त्यो रगतभन्दा ठुलो कुरा यो संविधानको कुनै धारा छैन भन्ने कुरा तपाईँहरूलाई एकार आओस् भन्न म चाहन्छु। तपाईँहरूले पनि त्यो दिन सरेन्डर गर्नुभयो हो नि त, यो देशको सर्वोच्च अदालत खरानी भएको हो र हामीले अहिले मानिदिरहेका छौँ र यो देशमा भइरहेको त्यो संरचनाले चाहिँ अस्वीकृत गर्ने परिस्थिति नहोस् भन्न म चाहन्छु।
भनेपछि सर्वोच्चले संसद पुनर्स्थापना गर्दैन भन्ने विश्वास छ तपाईँहरूमा।
गर्नु नै हुन्न नि, यो संसद पुनर्स्थापनाको च्याप्टर त क्लोज नै भइसक्यो। यो भनेको नेपाली युवाहरूको रगतमाथि सुशीला कार्की र रामचन्द्र पौडेल खेले खेले यो देशको न्यायालयले पनि खेल्छ भने त त्यसपछि के हामीसँग अब बाँकी रहन्छ? देशगृह सङ्घर्षमा जानु बाहेक अर्को विकल्पमा जाँदैन, त्यतातर्फ हामीले रोक्नुपर्छ।
भनेपछि गृह युद्धबाट देशलाई बचाउने हो भने सर्वोच्च अदालतका न्यायाधीशहरूले गम्भीरतापूर्वक विचार गरेर मात्रै त्यो रिट उप आदेश दिन जरुरी छ, होइन?
सम्भवतः त्यो रिट त्यहाँ दर्ता गर्ने कुरा कसैको एउटा राइट्स होला होइन, स्वतन्त्रता होला, त्यो कुराप्रति हाम्रो अन्यथा छैन। तर त्यसमा छलफल चलाइयो भने त्यो नेपाली युवाहरूको बलिदानमाथिको धोका हुन्छ। यहाँ सुशीला कार्की र रामचन्द्र पौडेलले त चाहिँ यहाँ बानेश्वरमा देशभरि रगत बगाए युवाहरू रगत पिए, त्यो न्यायालयले त्यो गल्ती नगरोस् भन्न म चाहन्छु।
अब आयो कुरो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँले भन्नुभयो म लुरु लुरु छानबिन आयोगमा बयान दिन भनेर जान्न, हिम्मत छ मलाई पक्रेर देखाऊ भनेर उहाँले त्यो आडम्बर, त्यो घमण्ड प्रदर्शन गरिराख्नु भएको छ। सरकारले के उहाँलाई बोलाएर बयान लिन सक्ला? बयान दिन आउनु भएन भने पुलिस नै पठाएर उठाएर ल्याएर बयानै लिन सक्ला अहिलेको सरकारले?
यो सबै अभिनय हो। हेर्नुहोस्, यो सरकार उहाँहरूले, यो सरकार चाहिँ सुशीला कार्कीलाई न्यायाधीश कुन पार्टीले बनायो त?
नाटक हो यो।
कसको कुन पार्टीको कोटामा नियुक्त हुनुभएको थियो न्यायाधीश हुँदाखेरि, होइन? उहाँका अदालतमा बस्दाखेरिका फैसलाहरू के थिए? उहाँले एकजना चाहिँ डिआइजीको चाहिँ नक्कली सर्टिफिकेटै बनाएको भन्ने छ। त्यो न्यायालयमा जुन चल्यो को प्रहरी प्रमुख बन्ने भन्ने कुरा, त्यो घटनामा उहाँहरूको भूमिका, अहिलेको चाहिँ प्रधानमन्त्रीको भूमिका के थियो, यो त जानकार राज्यका निकाय सबैलाई थाहा छ नि।
जयबहादुर चन्द र नवराज सिलवालको विषयमा उठेको विषय होइन तपाईँले कोट्याउनु भएको?
के थियो त्यो चाहिँ, उहाँहरूले के गर्नुभएको थियो, सर्लङ्गै छ त। यस्ता कमजोर भ्रष्ट मान्छेहरू प्रधानमन्त्री बन्ने, अनि यी मान्छेले फेरि अर्को भ्रष्टलाई चाहिँ समात्छु भन्ने, उसले फेरि यिनीहरूलाई म किन गर्ने भने यो त ठुलो नाटक मञ्चन भइरहेछ। यो त उहाँहरूको नेक्सस मिलेमत्तमा यो भइरहेको हो र यस्तो भ्रममा हामी पर्नुहुन्न।
भने पछाडि सुशीला कार्की र केपी ओलीको बीचमा अहिले
यी सबै भन्नु न, यो चाहिँ एकापट्टि यिनीहरू चाहिँ कार्यपालिकाको प्रमुख भूमिकामा थिए, एकापट्टि उनी न्यायपालिकाको प्रमुख भूमिकामा थिएन भनेपछि यी त एकैपटक यो शासन सत्तामा हालिमाली गरेर यो देशलाई खोक्रो बनाएका, भ्रष्टाचार गरेका, लुटेका गिरोहहरू होइन नि यो चाहिँ। अनि यिनीहरूले चाहिँ एकले अर्कालाई अहिले चाहिँ गर्ने कुरा त यस्तो नाटक मञ्चनमा यो देश अल्झिनु हुँदैन।
भनेपछि केपी ओलीमाथि छानबिन हुँदैन, रमेश लेखकमाथि छानबिन हुँदैन, उनीहरू पक्राउ पर्ने कुरा त दिवा सपना मात्रै हो। तपाईँहरूको बुझाइ यही हो।
केपी ओली प्रधानमन्त्री भए बेला सर्वोच्च अदालतमा को थियो त? यिनीहरू थिएनन् त। यो देश भ्रष्ट भयो, यो देश चाहिँ तस्करहरूको अखडा भयो, यो देशमा कमिसन तन्त्र भयो, यो देशलाई लुटियो बर्बाद बनायो भनेर जनताले भनेको कुरा के कार्यपालिकाको मात्र हो त? यी सबै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै मिलेर त यो देशलाई लुट्नुभयो र खोक्रो बनाउनु भयो र यो देशका युवाहरूलाई विद्रोहमा जान बाध्य बनाउनु भयो त। अनि यी मान्छेहरू एउटै मान्छेहरू होइनन्। अस्ति के भनेको थियो बानेश्वरमा, 3 दशकसम्म यो राज्यको उपल्लो तहको पुगेका मान्छेहरूमाथि छानबिन हुनुपर्छ भने त त्यो त सुशीला कार्कीमाथि पनि छानबिन हुनुपर्छ भने होइन?
अवश्य।
अनि उहाँ कसरी आउनुभयो त भनेपछि यो पुरानै खेलमा एकले अर्कालाई गालीगलोच गर्ने, एकले अर्कालाई चाहिँ भ्रमित बनाउने र यो मुद्दाबाट यो देशलाई डाइभर्ट गर्ने मात्र हो। यसमा हामी अल्झिनु हुँदैन।
तर सरकारले अलिकति भए पनि गर्छ कि भन्ने एउटा आशाको किरण फालेको छ कि 5 जना नेताको सम्पत्ति छानबिन सुरुवात गरेको छ। यसबाट अलिकति आशा गर्ने ठाउँ अब चाहिँ हुन्छ कि बिस्तारै भए पनि काम गर्छ कि भन्ने त्यो आशा गर्न सकिँदैन।
यस्तो छिटपुट कुरा त अहिले चाहिँ वडा अध्यक्षले सिफारिस दिइरह होला, चाहिँ उमा तल गाउँमा गाउँपालिका अध्यक्षले कतै चाहिँ सडक उद्घाटन गरेर होला, माथि यस्तो सामान्य कुरामा अल्झिनु हुन्न कि दुई चारजना मान्छेको के रोका गर्यो, के छानबिन, के हो यस्तो अभिनय?
त्यसको अर्थ छैन।
अनि यो 3-4 जना मान्छेको सम्पत्ति छानबिन गरेर यो देशमा सुशासन अथवा यो देशको चाहिँ आर्थिक उन्नति, यो राष्ट्रले लिन खोजेको बाटो तय हुने हो त? यो देशको संविधानमा समस्या छ, शासकीय स्वरूपमा समस्या छ, हाम्रा सार्वजनिक संस्थाहरूमा रिफर्म रिस्ट्रक्चर गर्नुपर्ने छ, तब नि यो राष्ट्र एउटा कम्प्रिहेन्सिभ तवरले एउटा उन्नतिको दिशामा जान्छ। अनि दुई चारजना मान्छे थुनेर दुई चारजना मान्छेलाई छानबिन गरेर अनि के अभिनय नाटक गर्नु खोज्नु भयो, त्यो पनि भन्ने कुरा हो। र उहाँहरू कतिसम्म लाचार हुनुभयो, दुई तिनजना मान्छेको पासपोर्ट रोका गऱ्यौँ अरे, दुई तिनजना मान्छे छानबिन हुँदैछ भनेर श्रेय लिन खोजिनु भएको छ। यो एउटा सामान्य एउटा अफिसले गर्ने काम हो, यो कुनै एउटा डिपार्टमेन्टले गर्ने काम हो र उहाँहरू यसमा श्रेय लिएर रमाइरहनु भएको छ। यो त उहाँहरूको लाचारीपन हो। यस्तो कमजोर मान्छेहरू सरकारमा आएका कारणले यस्तो हुन्छ।
अब हेर्नुहोस्, एक महिनाभन्दा बढी भइसक्यो, जेन्जीहरूको प्रतिनिधित्व गरेर एकजना मान्छे यो सरकारमा छैन, यो क्याबिनेटमा छैन। के जेन्जी बिनै यो क्याबिनेट अगाडि बढ्न सक्छ?
यो क्याबिनेट जेन्जीको हुँदै होइन, एउटा कुरो भनौँ
अथवा अहिलेको क्याबिनेटमा केही जेन्जीहरूलाई प्रवेश गराइयो भने तपाईँहरूको मुद्दा सम्बोधन हुन सक्छ?
होइन, केही मान्छेहरूलाई मन्त्री बन्ने इच्छा छ भने जाँदा हुन्छ होइन, केही मान्छे मेनिपुलेट भएर यिनीहरूसँगै टाँसिएर चाहिँ अगाडि बढ्छु भन्दाखेरि गयो हुन्छ, यसो केही छैन, हाम्रो आपत्ति छैन। कसैलाई मन्त्री बन्नु छ इच्छा छ होइन, बनिहालौँ भन्ने इच्छा छ गयो हुन्छ। तर यो देशमा जेन्जी विद्रोह क्रममा उठेका माग सम्बोधन नगरेसम्म यदि हामी यो अस्ति रगत बगाउनेहरूप्रति हामी चाहिँ उहाँहरूको सम्मान गर्न चाहन्छौँ, उहाँहरूको रगतलाई हामी चाहिँ शिरोधार्य गर्न चाहन्छौँ, त्यो सक्छौँ, त्यो भनेपछि यस्ता तस्करहरूको गिरोहसँग हामी चाहिँ टाढा रहनुपर्छ र हामी फेरि सङ्घर्ष गरेर त्यो मुद्दा स्थापित गर्नुपर्छ। यो बाटो नै नेपालको उपयुक्त बाटो हो।
अब तपाईँले यसो भनिरहँदा जेन्जी विद्रोह भनेको सबै बालेन शाहले गरेका हुन्, बालेन छन्, जेन्जी छ, बालेन छैन, जेन्जी छैन, बालेन बोले जेन्जी आउँछन्, बालेन नबोले जेन्जी आउँदैनन् बालेन कहाँ छन् थाहा छैन। भनेपछि फेरि विद्रोह कसरी सम्भव छ? अब तपाईँले स्ट्याटस लेखेर मान्छे आउँदैनन्, बालेनले लेख्यो भने आउँदा रहेछन् र हेर्नुहोस् त,
अब यो आन्दोलनमै सहभागी नभएको मान्छेको बारेमा के चर्चा गरिरहेको?
बालेनको भूमिका छैन यो आन्दोलनमा।
केही फेसबुकमा स्ट्याटस लेख्नुभयो होला।
त्यसले पनि मान्छेलाई ऊर्जा दियो, युवाहरूलाई, जेनजीहरूलाई।
यसको लागि त हामी धन्यवाद दिन चाहन्छौँ, तर अब जति बेला चाहिँ तल सडकमा चाहिँ तिमी आऊ भन्दाखेरि उहाँ आउनु भएन त उहाँको च्याप्टरै क्लोज भयो नि त। देशको कठिन कुनै पनि देशले एउटा सङ्गीन घडीमा, त्यो कठिन घडीमा इतिहासको एउटा चाहिँ राजनीतिक त्यो मोडमा नेता खोज्छ, त्यति बेला उहाँ आउनु भएन भने त अब उहाँ धेरै पर गइसक्नु, उहाँको बारेमा के चर्चा गर्नु?
भनेपछि उनको भूमिका सकिसक्यो, च्याप्टर क्लोज भइसक्यो।
होइन। अब काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा के के जिम्मेवारी दिएको छ, काम गर्ने बस्ने,
तर प्रधानमन्त्री बन्नको लागि सेनाले प्रस्ताव गर्यो बालेनलाई, उनले म होइन, म बन्दिनँ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ। उहाँले नै नाम दिनुभयो, उहाँले नै प्रस्ताव राख्नुभयो, उहाँकै प्रस्तावमा सुशीला कार्की प्रधानमन्त्री बनेको जङ्गी अड्डामा चर्चा थियो।
अब त्यसको दुष्परिणाम उहाँले भोग्नुपर्छ। किनभने उहाँहरूले त राइट डिसिसन गर्नुभएको रहेछ भन्ने कुरा त पुष्टि भयो नि त। जुन मान्छेलाई उनीले बालेन शाहले होस् अथवा एबिसी कसैले पनि प्रधानमन्त्रीको रूपमा लिए र उनीहरूले बुझेनन् कि यो पुरानै राजनीतिक खेल हो भनेर हौसिएर चाहिँ एउटा पात्रलाई अगाडि सारे र उनले भनिसकिन् जेनजी विद्रोह क्रममा उठेको माग सम्बोधन गर्न सकिन्न भनेर राष्ट्रको नाममा सम्बोधन गरेरै भनिसकिन् भनेपछि त अब यसको चाहिँ दुष्परिणाम को कोले भोग्नुपर्ने हो, भोगे हुन्छ।
भनेपछि यसपछिको आउने जुन आन्दोलन तपाईँले भन्नुभएको छ, दोस्रो जेनजी विद्रोह, त्यसको निशानामा अब बालेन पनि पर्छन् त्यसो भए।
र उनी बिचरा के निशानामा पर्ने हुन्, उनको अपरिपक्वता भयो, उनले चाहिँ परिपक्व ढङ्गले चाहिँ कुरा राख्न सकेनन्। अपरिपक्व मान्छे, त्यसमा पनि यसमा सहयोगी नभए मान्छे के निशानामा पर्ने, उनी केही गन्तीमै छैनन् नि।
तपाईँको काउन्टडाउनमै छैनन् उनी,
हाम्रो कसैको काउन्ट छैन, के गरेर बसेको छ ऊ के हो उसको भन्ने कुरा नै थाहा छैन। अहिले
नेता होइन रहेछ बालेन शाह।
अब काठमाडौँ महानगरपालिकाको मेयर हुन्, एउटा प्रशासक हुन् होइन, इन्जिनियर पनि हुन् होइन, नेपाली युवाहरूको एउटा लोकप्रिय पात्र पनि हुन्, तर अब नेता हुन् कि होइनन् भन्ने कुरा
त्योभन्दा बाहेक देश हाँक्न सक्ने त्यो ल्याकत, त्यो क्षमता, त्यो हिम्मत बालेन शाहमा तपाईँले पाउनु भएन।
मलाई त्यस्तो लाग्दैन। उनी चाहिँ अब सम्भवतः उनी राजनीतिमै अब सहभागी हुन्छन् हुँदैनन् भन्ने प्रश्न छ, त्यही भएर अब उनले आफूले भनुन्।
नयाँ पार्टी खुल्ने एउटा सङ्केत छ। हिजो मात्रै ओमप्रकाश अर्यालले एउटा फोटो हाल्नु भएको थियो, निश्चल बस्नेत लगायत केही अन्य देखिएका पात्रहरू जो नयाँ पार्टीको एक्सर्साइजमा छन्, तस्बिर आफै बोल्छ भनेर उहाँले लेख्नु भएको थियो। नयाँ पार्टी खोल्ने बालेनको तयारी रहेछ भने त्यसमा के तपाईँहरूको भूमिका हुन सक्छ सक्दैन, जेनजीहरू त्यसमा समेटिन सक्छन् सक्दैनन्?
यो त एकदम लाजमर्दो कुरा भयो नि त। जेनजी विद्रोहमा यति ठुलो भाइ बहिनीहरू रगत बगेको छ, यत्र मान्छे अङ्गभङ्ग छन्, यत्रो शहीद परिवार चाहिँ शान्ति चिच्याड छ, यति बेला चाहिँ प्रमुख मुद्दा के हो भनेको यो विद्रोहमा उठेका मागहरूलाई सम्बोधन गर्ने गरिकन उहाँहरू छलफल गरेको भए, तस्बिर हालेको भए, संवाद गरेको भए अर्थपूर्ण हुन्थ्यो। तर पार्टी खोल्ने, अर्को गर्ने अर्को गर्ने भन्ने के हो त? यो त फेरि उहाँहरू चाहिँ अपरिपक्वता गरेर भोलि अब कसरी मान्छेहरूलाई ए माहौललाई चाहिँ क्याच गरेर केही थान संसद बन्ने, केही थान कोही मन्त्री बन्ने भन्ने यस्तो चक्करमा उहाँहरू लागिसक्नुभयो, जो पुरानै राजनीतिक खेलको निरन्तरता हो।
देशको चाबी आफ्नो हातमा आउँदा नेतृत्व गर्न नसक्ने, फेरि राजनीतिक पार्टीतिर लाग्ने है।
यस्तो कुरामा हाम्रो कुनै यसमा सहभागिता पनि छैन। यस्तो कुराहरू चाहिँ यो मिडिया जगतले पनि यो कुराहरूलाई फोकस नगर्न आग्रह गर्छु। मिडियाको धर्म अहिले भनेको जेनजी विद्रोह क्रममा उठेको बगेको रगत, त्यो बलिदानीको केन्द्रमा रहेर यो देश अगाडि बढ्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने हुनु पर्यो कि
अर्का एकजना पात्र मिराज ढुङ्गाना, जो जेनजी विद्रोहको अघिल्लो दिन तपाईँ बसेकै सिटमा बसेर हामीसँग अन्तर्वार्ता दिएका थिए, तर त्यसपछि उनी भूमिगत भए। म आफ्नै व्यापारमा थिएँ, म आन्दोलनमा गइनँ, मलाई सडक आन्दोलन मेरो जिम्मेवारी होइन भन्थे उनी। मेरो काम सकियो, मेरो भूमिका सकियो, म बिजनेसमा ब्याक भएँ भनेर भन्थे। तर उनी यति बेला पार्टी खोल्छु भन्दै आएर सार्वजनिक हुँदैछन्। म राजनीतिक दल खोल्छु, गरी खाना देऊ भन्ने नाम राख्छु भन्दैछन्। उनको विषयमा चाहिँ तपाईँहरूको बुझाइ के हो?
नै। उनलाई चाहिँ म अब मेरो पुस्ताको भर्खरको मान्छे हुन् होइन, उनलाई म शुभकामना दिन चाहन्छु। पहिलो कुरा उनले चाहिँ खोल्ने पार्टीले चाहिँ राम्रो चाहिँ शिखर चुमोस्, उनले राम्रो गरून् भन्ने चाहन्छु। तर उहाँ विद्रोहमा आउनु भएन, डराउनु भयो होइन, उहाँलाई चाहिँ थ्रेट भयो पनि भन्नुभएको छ, त्यो कारणले उहाँको अपरिपक्वता त्यहाँनिर पुष्टि गर्यो नि त। नेपालको राजनीतिक इतिहासमा भाद्र 23 र 24 गते एउटा ऐतिहासिक, एउटा गौरवपूर्ण राजनीतिक घटना हो।
हो।
सारा पार्टीका नेताहरू चाहिँ भागेको अवस्था थियो, सारा मान्छेहरू चाहिँ आफ्नो ज्यान जोगाउन हिँडेको अवस्थामा कमसेकम म एउटा राजनीतिक दलमै थिएँ नि त त्यति बेला। र त्यति बेला मैले आफ्नो ज्यानै दाउमा राखेर एउटा सन्देश दिन खोजेँ, किनभने मेरो पुस्ताले मेरो राजनीतिक आबद्धता के थियो, म कहाँ थिएँ भन्ने कुरा होइन, मेरो पुस्ताले गरेको विद्रोहमा म सामेल हुनुपर्छ र हामी अन्तिम थोपा रगत भएसम्म लड्नुपर्छ भन्ने कन्भिक्सनका साथ आयो नि त। किनभने यो पछिल्लो मेरो 10 वर्षको राजनीतिक अनुभवले होइन, मेरो राजनीति शास्त्रमा मैले यसैमा स्नातक गरेको नाताले म त्यो कन्भिक्सनको साथ आएँ। र यस्तो सबै हुन्छन् भन्ने थिएन। त्यहाँ बिचरा 11-12 पढ्ने भाइ बहिनीहरूलाई केही पनि थाहा थिएन, एउटा लहटमा आएको थियो।
थाहा थिएन।
र मैले प्रहरीलाई पनि भनेको थिएँ, यो भाइ बहिनीहरूको चाहिँ हेर्दाखेरि राजनीतिक सुझबुझ त हुने कुरै भएन, टिकटकमा नेपोको बिच यो डिस्कार्डमा चाहिँ के के चल्यो, यिनीहरू उद्वेलित भएर आएको छ, यिनीहरूले बाहिर पनि हेरेको छ, त्यो इन्डोनेसियामा संसदको घर जलाएको, त्यहाँ पुरै चाहिँ प्रहरीले तोडफोड गरेको, आगजनी गरेको हेरेको छ, त्यो मानसिकता भाइ बहिनीहरू यहाँ आएको छ, त्यही भएर तपाईँले बल प्रयोग नगर्नु होला भनेर एउटा अनुभवी सडक आन्दोलनको म एउटा अनुभवको हिसाबले भनेको थिएँ मैले। तर त्यही भयो नि त भनेर सबै मान्छेले एउटा दृढ सङ्कल्पका साथ आउँछ भन्ने होइन। मिराजीको कुरा परिपक्व हुँदै जानु होला, सिक्दै जानु होला होइन। अब
तपाईँले यदि सकारात्मक भाव राख्दै गर्दा मिराजप्रति आम जेन्जीहरू यो भगौडा हो, यसलाई ढिम्किन दिनु हुँदैन, यसले फेरि बिथोल्छ, फेरि धोका दिन्छ भनेर भन्छन्, विश्वासै गर्दैन।
अनि त्यसरी पनि हेर्नु भएन। अब उनले चाहिँ त्यो रिस्क लिन सकेनन् होइन, उनलाई चाहिँ ज्यानै मार्ने हमला धम्की भयो भन्ने कुरा गरे, उनी त्यो दुस्साहस गर्न सक्ने चाहिँ उनको चाहिँ त्यो क्षमता रहन्छ आएनन् त किन उनलाई बिचरा चाहिँ भर्खरको पुस्ताको मान्छेलाई हामी उसलाई मानौँ कि यो देशमा चाहिँ उसले धेरै समय शासन गरेको छ गरिकन उसलाई चाहिँ त्यसरी हामीले प्रहार गर्नुहुन्न। ऊ सिक्दै जान्छ, गर्न दिउँ होइन, उसले अनुभवी हुँदै जाला, परिपक्व हुँदै जाला, किन अहिले त्यसरी उसको बदनाम गर्ने, गर्नु हुँदैन।
भनेपछि तपाईँ अपेक्षित रूपमा मिराजहरू, प्रवेशहरू राजनीतिमा आउनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हो, मैले उनीसँग पनि टेलिफोन संवाद गरेको छु होइन, भले उनी त्यसपछि अर्को तपाईँ नाम लिएको भाइसँग मैले निरन्तर चाहिँ संवाद गरेँ।
हजुर।
अरू यसमा जोडिएका थुप्रै साथीहरूसँग मैले संवाद गरेर उहाँहरूलाई के भन्दै आएको छु भने, साथीहरू तपाईँहरू चाहिँ अगुवा हुनुहुन्छ, तपाईँहरू चाहिँ यो विद्रोहको क्रममा उठेको मागबाट कुनै पनि हलचल नगर्नुहोस्, म के भूमिका निर्वाह गर्न सक्छु, म के सहयोग गर्न सक्छु, म तयार छु भनेर यी सबै साथीहरू, किन यी त मुना हुन् नि त, अहिले यो मुनालाई नै हामी कोट्याउन थाल्यौँ, प्रहार गर्न थाल्यौँ, आएन त, जसको चाहिँ सबै आयो त आएन नि त।
हजुर। आएन।
त्यही भएर यसरी चाहिँ अहिले उनीहरूलाई हतोत्साहित बनाउने प्रयास गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब म केही राजनीतिक पात्र र प्रवृत्तिको विषयमा तपाईँको एनालाइसिस के हो जान्न चाहन्छु है।
हजुर
केपी ओली जो तत्कालीन अवस्थामा प्रधानमन्त्री थिए, उनी हेलिकप्टर चढेर भागे। उनले हेलिकप्टर अगाडि नै मागेका थिए, राजीनामा गर्दिन हेलिकप्टर पठाऊ भनेका थिए नेपाली सेनालाई। सेनाले जबसम्म राजीनामा गर्नुहुन्न तबसम्म सेनाको हेलिकप्टर आउँदैन, हामी रेस्क्यु गर्दैनौँ भन्यो भन्नेसम्म चर्चा छ, भएको के हो थाहा छैन।
हजुर।
त्यसपछि भागेर शिवपुरीमा लुकेको भनिएका केपी ओली शिवपुरीमा थिएनन्, हेटौँडातिर थिए भन्ने पनि चर्चा आउन थालेको छ अहिले। त्यस लगत्तै सार्वजनिक भएका ओलीको अहङ्कार र दम्ब देख्दा तपाईँलाई ओलीको प्रवृत्ति कस्तो लाग्यो?
होइन, केपी शर्मा ओली चाहिँ उमेरले पनि पाको भइसक्नुभयो होइन, उहाँले निरन्तर औषधि सेवन गरिरहनु भएको छ। जस्तो तपाईँलाई अहिले टाउको दुख्यो, टाउको दुख्ने भनेको तपाईँको पोली भावना हो नि त, जब तपाईँ सिटामोल खानुहुन्छ टाउको दुख्न बन्द हुन्छ। मेडिसिन, एक्सेसिभ मेडिसिनले मान्छेको भावनालाई किल गरिदिन्छ। सो I think उहाँ एउटा चाहिँ स्वास्थ्यको हिसाबले उहाँ एक्सेसिभ मेडिसिन युज गरिरहनु भएको छ र उहाँमा त्यो भावना छैन। उहाँलाई किन दोष दिने, उहाँको एक्सेसिभ मेडिसिन युजको कारणले गर्दाखेरि उहाँमा भावना छैन। र अर्को कुरा जुन सुरक्षा अङ्गले उहाँलाई रिपोर्ट गर्यो नि त, यसो भइरहेछ यसो भइरहेछ भन्ने उहाँको मस्तिष्कले त्यसलाई बुझ्न सकेन कि जो प्राइम मिनिस्टरको सिटमा बस्दा पनि भने नि सुरक्षा निकायले यसो हुँदैछ भनेपछि उहाँले त्यसलाई चाहिँ त्यसलाई लिन सक्नु भएन क्या, उहाँको मस्तिष्कले त्यसलाई लिन सकेन एक भन्ने हिसाबले भयो।
केपी ओली बाँचुन्जेल मुलुकमा केही हुँदैन भनेर भन्नुहुन्थ्यो अरे उहाँले।
हो त्यही त, उहाँलाई उहाँ एउटा मेरो हजुरबा समानको मान्छे हो होइन, उहाँलाई उहाँको एक्सेसिभ मेडिसिनको कारणले गर्दाखेरि उहाँले भावनाबाट उहाँले आफूलाई टाढा राख्नुभएको भन्ने मेरो बुझाइ छ होइन, त्यही कारणले भएको हुनसक्छ। म मेडिकल साइन्टिस्ट त होइन, मेरो एउटा पर्सेप्सन।
तपाईँले कहिले अपेक्षा गर्नु भएन अब हेलिकप्टर चढेर भागिसके पछाडि सेनाको ब्यारेकमा बसेर ज्यान जोगाएका, 5 मिनट ढिलो भएको भए मृत्युवरण गर्नु पर्थ्यो उनीले बोलेका कुरा ती व्यक्ति सार्वजनिक हुँदै गर्दा आम जनतासँग माफी माग्लान् भन्ने अपेक्षा गर्नु भएको थिएन तपाईँले?
अब हेर्नुहोस्, संसारभरि यो शासकहरूको चाहिँ चरित्र भन्नुहोस्, प्रवृत्ति भन्नुहोस् होइन, अन्तिम समयसम्म चाहिँ उनीहरू चाहिँ त्यसमा आफूले गरेका काममा चाहे के पढाइन्छ भन्नु न, राजनीति शास्त्रको म विद्यार्थी हो, यसमा कस्ता कस्ता मान्छे पुस्तक पढ्छ, के भन्ने गरिन्छ भने यस्ता यस्ता पुस्तकहरू मान्छेको मस्तिष्कमा गहिरो छाप पारेको हुन्छ। तिमीले गरेको निर्णय चाहे गलत होस् चाहे सही होस्, त्यसमा तिमी अन्तिम समयसम्म अडिग रहनुपर्छ र त्यो तिम्रो चाहिँ लिडरसिप क्वालिटी भन्छ। यस्तो यस्तो कुराहरू पढेको हुन्छ, अध्ययन गरेको हुन्छ। यी धेरै कुराले मान्छेको मस्तिष्क खेलेर हुन्छ कि राजनीतिमा निर्णय जे गरेको भयो निर्णय पक्षमा उभिनुपर्छ भन्ने एउटा चाहिँ मान्यता जो मान्छेले पढेर यो गलत मान्यता पढेर दिमागमा ह्याङ राखेको छ नि, यो कारणले पनि काम गरे जस्तो लाग्छ मलाई।
ल, केपी ओली पछाडि प्रचण्ड, जसको घरमा चाहिँ 2 ट्रक पैसा ट्रकमा लोड गरेर अघिल्लो दिनै लग्यो भनेर एकजना प्रहरीका रिटायर्ड एआइजीले भन्नुभयो। यद्यपि उहाँले त्यो बोले बापत उहाँलाई साइबर ब्युरोमा उजुरी समेत दर्ता भएको छ होइन, हो होइन थाहा छैन, त्यसको फ्याक्ट अब प्रहरीले हाम्रो अनुसन्धान गर्ने निकायले बाहिर ल्याउला। प्रचण्डको राजनैतिक भूमिका यो जेन्जीहरूले बहिर्गमन गरिसके पछाडि, राजनीतिबाट विस्थापित गरिसके पछाडि उहाँले खेल्नुभएको भूमिका चाहिँ तपाईँले कस्तो बुझ्नुभयो?
होइन, पुष्पकमल दाहाल अथवा यी जति पनि नेताको कुरा गर्नु यी हाम्रो उमेर समूहमा यिनीहरूले एउटा चाहिँ यिनीहरू एकदमै राजनीतिक तवरले समाजलाई बदल्नुपर्छ भनेर यिनीहरू ठुलो चाहिँ कन्भिक्सनको साथ आए होइन, यसमा हाम्रो रेस्पेक्ट छ। तर यो जसरी उहाँहरू प्रधानमन्त्री त पटक पटक बन्नुभयो, प्रधानमन्त्री बन्दाखेरि जुन उहाँहरूले क्रोनी क्यापिटलिजम भन्छ नि, आसेपासे पुँजीवादको जुन दुष्चक्र चलाउनु भयो, तपाईँ हाम्रो करलाई लुट्ने, यो देशलाई चाहिँ भ्रष्ट देशको रूपमा बनाउनु भयो नि त, त्यो उहाँहरूले रियलाइजेसन गर्न सक्नु भएको छैन कि अझै पनि।
हजुर।
हाम्रा कारणले हामी प्रधानमन्त्रीको पदमा उहाँहरू बस्ने पटक पटक र यो देश चाहिँ भ्रष्ट बन्ने, यो देशका सार्वजनिक संस्थाहरू जनताको विश्वास टुट्ने र त्यति मात्र नभएर यो देशलाई चाहिँ खरानी बनाउने गरी जनतालाई विद्रोहमा उद्वेलित हुन उहाँले जुन प्रश्रय गर्नुभयो नि त, उहाँहरूले रियलाइजेसन गर्नुभएको छैन कि यी सबै मान्छेको यस्तै देख्छु म चाहिँ।
भनेपछि प्रचण्डले पनि रियलाइज गरेका छैनन्।
मलाई उहाँले जो बोलिरहनु भएको छ हाम्रै पुस्ता हो के हो के हो भनिरहनु भएको छ, तर उहाँको मस्तिष्कमा के खेलिरहेको छ, फेरि पनि म आउनुपर्छ भन्ने नै छ उहाँको।
तर अलिकति उदारता त प्रचण्डले देखाए, अलिकति सिम्प्याथी जेन्जीहरूको जित्ने प्रयास गरे, किनकि नेतृत्व त्याग्न म तयार छु भन्ने अभिव्यक्ति दिए, यद्यपि त्यागिसकेका छैनन् होइन।
उनको
यसर्थ त उनलाई सकारात्मक दृष्टिले हेर्न सकिएला नि,
अब यो एक प्रकारको लचकता भन्नुहोस् अथवा शब्दजाल भन्नुहोस्, यसमा चाहिँ अब मान्छेको अनेक इन्ट्रेस्ट हुन्छ।
विश्वास गर्नुपर्ने अवस्था छैन।
विश्वास गर्नुपर्ने कसरी अवस्था छ? उहाँले त 62-63 सालमा नेपाललाई सिङ्गापुर बनाउँछु भन्दै हुनुहुन्थ्यो त, त्यही शब्दले बोल्नु भयो भने त सिङ्गापुर जस्तो उन्नत राष्ट्र बनाउँछु भनेको आज कति वर्ष भयो त भनेपछि उहाँहरूले बोलेका कुराहरू विश्वसनीय छैनन्।
अब प्रचण्डकै प्रसङ्गमा उहाँले 12 वर्ष जनयुद्ध गर्नुभयो। जनयुद्धको क्रममा साना साना प्रहरी चौकीहरू ध्वस्त भए, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, न्यायालयहरू कहीँ कतै ठुलो क्षति भएको थिएन, यद्यपि मानवीय क्षति ठुलो भयो। यो त 12 वर्षे विद्रोहभन्दा पनि निकै ठुलो विध्वंसात्मक विद्रोह भयो भनेर प्रचण्डप्रति मान्छेले टिप्पणी गर्ने गरेका छन्।
त्यस्तो होइन, त्यो चाहिँ उहाँहरूले गुरिल्ला वार अब फरक कुरा हो कि त्यो चाहिँ उहाँहरूले सशस्त्र जुन आर्म मुभमेन्ट चलाउनु भयो, त्यो गुरिल्ला वारको के के नाम दिएर गर्नुभयो होइन, त्यति बेलाको कन्टेम्पोरेरी टाइममा चाहिँ यति ठुलो फ्रस्ट्रेसन भइसकेको थिएन कि नेपाली जनतामा। नेपाली जनताले खास राम्रोसँग बुझेकै थिएन शासन सत्ता। अहिले जसरी पछिल्लो प्रविधि आयो नि, नयाँ विज्ञान प्रविधि आएपछि हामीले बुझ्न थाल्यौँ विश्वमा उन्नत राष्ट्रहरू कसरी चलेका छन्, त्यहाँ कसरी सर्भिस डेलिभरी भएको छ। हाम्रा साथीहरू त त्यहाँ पनि पुगे, अस्ट्रेलिया, अमेरिका लगायत डेनमार्क, फिनल्यान्डमा पुगेको छ। त्यहाँको शासन पद्धति हेरे, त्यहाँको नेताहरूको आचरण हेरे, त्यहाँको चाहिँ सार्वजनिक संस्था हेरे, ए यस्तो पो रहेछ त भने पछिल्लो त्यति बेला चाहिँ ठुलो राजनीतिक चेत जागरण पैदा भएको थिएन। उहाँहरू चाहिँ त्यो भौतिक रूपमा चाहिँ अगाडि बढ्नु भएको थियो। तर अहिले जसरी मस्तिष्कमा यहाँ सारा सिङ्गो देश विद्रोहमा होमियो नि त, यसलाई नियन्त्रण गर्न सकिएन। र हाम्रा सार्वजनिक संस्थाहरू क्षयीकरण गर्दै लिएर रहेछ नि उहाँहरूले नेपाल प्रहरीलाई, नेपाल आर्मीलाई, नेपालको ब्युरोक्रेसीलाई, सशस्त्रलाई, राष्ट्रिय अनुसन्धान लगायत यी सबै संस्थाहरू छ निकम्मा भइसकेका रहेछ नि त। उहाँहरूले यो निकम्मा त्यति बेला भइसकेका थिएन नि त। जे जो भए पनि त्यति बेला एउटा चाहिँ डिसिप्लिनमा हाम्रा इन्स्टिट्युसनहरू थिए, बसेका थिए, अलि हाई मोरलमा थिए। अहिले त अब एकदमै यस सार्वजनिक संस्था नै भित्रबाट खोक्रो भइसकेको रहेछ त, सरेन्डर गर्ने अवस्था पुग्यो भनेपछि यो दुइटै कुराले काम गर्यो र अहिले एउटा ठुलो चाहिँ विद्रोह हो।
अब आम नागरिकले बुझ्न चाहेको कुरा चाहिँ त्यत्रो जनयुद्धको जगमा राजनीतिमा आएका मानवीय क्षति हो।
मान्छे गर्नु नि त सबभन्दा ठुलो त मानवीय क्षति होला नि त। मानवीय क्षति अस्ति र अनि जनयुद्धको विद्रोहको क्रममा भएको हेर्नु नि त भन्दा
मानवीय क्षति र भौतिक क्षति अलग अलग भए होइन, किनकि अवश्य सिंहदरबार त बनाउन सकिन्छ हेर्नुहोस् होइन।
मानवीय क्षति प्राइमेरी हुनुपर्छ कि यहाँ सिंहदरबार जल्यो अर्को जल्यो भन्न आयो नि त सकिन्छ।
भन्न खोजेको चाहिँ त्यत्रो जनयुद्धको जगमा त्यत्रो मानवीय क्षति बिहोरेर राजनीतिमा आएका व्यक्ति रोलेक्स घडी लगाउनु पर्ने होइन, लाखौँको खाटमा सुत्नुपर्ने, उनका छोरीले गुचीको ब्याग बोक्नुपर्ने, यी लगायतका कुरा चाहिँ के रहेछ? यो खासमा मानिसमा त्यो महत्त्वाकांक्षा बढ्दै जाँदो रहेछ अथवा के हुँदो रहेछ, के बुझ्नुभयो तपाईँ जेन्जीहरूले?
होइन, त्यो लगाउनु पर्छ, तर सबैले लाउनु पाउनु पऱ्यो कि यहाँ त्यस्तो अर्थव्यवस्था हामीले बनाउनु पऱ्यो। आर्थिक रूपमा देशलाई उद्वेलित गरेर तपाईँले मैले सबैले यस्तो घडीहरू भने त सामान्य कुरा न हो, गाडी चढ्ने त्यो चाहिँ ब्याग बोक्ने सामान्य त, किनभने विश्वमा सबैले उपयोग गरेर यो देशको अर्थतन्त्रलाई उद्वेलित गरेर आर्थिक रूपमा यो देशलाई एकदम मजबुत बनाएर तपाईँ हामी सबैलाई यो अवसर दिएको भए चाहिँ केही हुन्थेन। तर उहाँहरूले के गर्नुभयो, हामीले तिरेको कर सरकारमा बस्नुभयो, केही चाहिँ आसेपासे तस्करहरूसँग संयोजन भयो, अनि त्यो लुटेर भोग गरेका कारणले त अस्ति नेपो बेबिज भनेको के हो त, अनि त्यही त विद्रोह भयो त। यो लाउनुहुन्न भन्ने होइन, तर सबैले लाउनु पाउनु पऱ्यो देशमा।
शेरबहादुर देउवा बिचरा डडेलधुराको दुर्गम ठाउँमा जन्मिनु भएको व्यक्ति, उहाँले निकै ठुलो सङ्घर्ष गर्दै गर्दै यो ठाउँमा आइपुग्नु भयो। राजनीतिक रूपमा उहाँ राणासँग लड्दाखेरि उहाँको जिब्रोमा करेन्ट लगाइयो, तसर्थ उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न। 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, उहाँमाथि अलि बढी अन्याय, अलि बढी ज्यादती नै गरे जेन्जीहरूले जस्तो लाग्दैन?
उहाँ अब हाम्रो हजुरबा सरको उमेरको मान्छेलाई अब त्यसरी भौतिक रूपमा प्रहार गर्ने कुरा त एकदम मानवीय हिसाबले चाहिँ दुःखदायी घटना नै भयो होइन, त्यसो गर्नुहुन्थेन। अब त्यो आक्रोशित भिडले चाहिँ अब प्रहार गर्यो, त्यो चाहिँ दुःखदायी कुरा नै हो। उहाँको चाहिँ श्रीमतीलाई, महिला मान्छेलाई जसरी प्रहार गरिएको छ, रक्ताम्मी बनाएको छ होइन, त्यो चाहिँ अलि तपाईँ हामी सबैलाई पनि लाग्ने कुरा, कसैलाई पनि त्यस्तो नहोस् भन्ने छ नि त। त्यो चाहिँ राम्रो भएन। उहाँहरूलाई कानुनले कारवाही गर्ने कुरा, उहाँहरूले अकुत सम्पत्ति कमाएको, उहाँहरूले भ्रष्टाचार गरेको, उहाँहरूले तस्करी गरेको सबै कुरा त इन्भेस्टिगेसन चाहिँ बाई रुल हुनुपर्ने हो होइन। तर अब त्यसरी भौतिक रूपमा कसैले आक्रमण गर्ने कुरा राम्रो होइन।
त्यो देख्दा तपाईँको पनि मन चाहिँ दुख्यो।
मैले पनि अब पश्चिम क्षेत्रकै मान्छे एउटा काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै आएर चाहिँ देशको प्रधानमन्त्री बन्यो होइन, यो राष्ट्रलाई हाँक्छु भनेर अगाडि आयो, तर जुन प्रकारले राजनीतिक दलदलमा उहाँ फस्नुभयो त्यो कारणले चाहिँ उहाँहरू ठुलो एउटा भ्रष्टाचार कमिसनको चाहिँ चङ्गुलमा फस्न बाध्य हुनुभयो।
हो।
किन बाध्य हुनुभयो भन्दाखेरि निर्वाचन प्रणालीको कारणले गर्दाखेरि। निर्वाचन प्रणाली कस्तो छ नेपालको भनेपछि यहाँनिर समानुपातिक भन्यो, त्यसपछि चाहिँ प्रत्यक्ष भन्यो, पैसा बाँडेर देशमा चुनाव जित्नुपर्ने, त्यो पैसा बाँडेर आफ्नो उम्मेदवारलाई पठाएर जिताएर ल्याएर त्यहाँबाट चुनिएर संसदीय दलको नेता हुनुपर्ने, संसदीय दलको नेता भएर पुगेन, अरू मान्छेहरूलाई रिजाएर फेरि गठबन्धन बनाएर सरकार बनाउनु पर्ने। यो राजनीतिक प्रणालीले उहाँहरूलाई भ्रष्टीकरणतर्फ लिएको कुरा उहाँले बोध गर्नु भएन र अब यस्तो हुन पुग्यो।
अरू कोही नेता नकुटिने, अरू कोही नेताको एक थोपा रगत नचुइने, तर देउवा दम्पतिले रगत बगाउँदै भर्याङ चढेर भाग्नुपर्ने कारण के होला? किन देउवा दम्पति बढी टार्गेटमा परे?
होइन, देउवा दम्पति बढी टार्गेटमा परेन कि यो देशको सबभन्दा ठुलो पार्टी संसदीय दलको सबभन्दा नेता म हुँ, मैले चाहिँ प्रधानमन्त्री बनाएको हो, मैले बनाएको प्रधानमन्त्री यो देशमा छ भन्ने उहाँहरूलाई महसुस भयो जस्तो लाग्छ। जब मैले बनाएको मान्छे नै यो देशमा प्रधानमन्त्री छ त अनि के म असुरक्षित होला भन्ने उहाँलाई लाग्यो। तर चाहिँ जसरी त्यहाँ चाहिँ आक्रोशित भिडको अगाडि कसै के लागेन, सोच्नु सक्नु भएन बिचरा, त्यस्तो लाग्छ मलाई।
कसैको केही लाग्दैन। अब देउवा माथिको आक्रमण, त्यसपछिको जुन परिणाम, त्यसपछिको जुन परिस्थिति बन्यो, यो परिस्थितिले देउवाप्रतिको सिम्प्याथी बढ्यो। डडेलधुराकै नागरिक भन्छन् जतिसुकै खराबै भए पनि कुट्न चाहिँ हुन्न थियो, देउवामाथि अन्याय भयो भनेर उनको लोकप्रियता अझ बढ्यो। किनभने उनले पार्टीमा कार्यवाहक सभापति तोकिदिए, ल म छोडिदिन्छु, तपाईँहरू मिलेर चलाउनुहोस् पार्टी भनेर एउटा उदार भाव राखे। भनेपछि नेता भनेको देउवा जस्तो हुनुपर्छ, सकारात्मक छवि देउवाको बन्यो भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो उहाँलाई मानवीय रूपमा भएको प्रहारप्रति त अब हामी सबैको सिम्प्याथी छ, तर राजनीतिक रूपमा 5 पटक प्रधान, अस्तिसम्म उहाँ छैटौँ पटक हुन्छु भन्दै हुनुहुन्थ्यो नि त। र त्यो अघिल्लो दिन जब सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नु हुँदैन भनेर केपी शर्मा ओलीले क्याबिनेटमा भने, उहाँ स्वयं त्यहाँ पुग्नु भएको छ नि बेलुका मिटिङमा, मलाई जहाँसम्म लाग्छ 22 गते अथवा 21 कति गते हो, पुगेर उहाँकै पार्टीका चाहिँ युवा नेताहरूले समर्थन फिर्ता लिनु पऱ्यो भनेर अब समर्थन फिर्ता लिँदै भन्ने पनि कुरा आइसकेको थियो नि त। तर उहाँ लिनुहुन्न भनेर अड्डी कसिरहनु भएको थियो, किनभने अब यसपछि म प्रधानमन्त्री हो भन्नु भएको थियो नि त। त्यो अहङ्कार त उहाँमा थियो नि त, उहाँहरूले चाहिँ फेरि पनि प्रधानमन्त्री बन्छु भन्ने लोभ पनि थियो।
लोभ।
तर पछिल्लो यो मानवीय घटनाप्रति हाम्रो संवेदना छ, राजनीतिक रूपमा चाहिँ होइन, नो मोर, यसमा कुनै उहाँहरूको अब चाहिँ राजनीतिक सिम्प्याथी पाउने सम्भावना छैन।
ल, अन्तिम पात्र र प्रवृत्ति रवि लामिछाने, रासोपाको सभापति है, उहाँको भूमिका जेनजी आन्दोलनमा तपाईँले कस्तो पाउनुभयो?
हजुर,
जेनजी आन्दोलनको परिणामपछि रासोपा सकियो, रासोपाका सबै उम्मेदवारहरू सकिए, उनीहरूका एजेन्डा सकिए भनेर भन्छन्, तपाईँले चाहिँ कस्तो देख्नु भएको छ?
अब रवि लामिछाने चाहिँ त्यो ऊबाट निस्किनु भयो। म चाहिँ हिरासतमा थिएँ अघिल्लो दिनबाट। मलाई धेरै देश यत्रो देशमा विद्रोह हुन्छ, ठुलो चाहिँ हुन्छ भन्ने त मैले 23 गते नै बेलुका स्टेटमेन्ट दिएको थिएँ, तर यति ठुलो स्केलमा देश डढ्छ भन्ने, एकैछिनमा तहस नहस खरानी बन्दैछ भन्ने अब म त भित्र सामाजिक सञ्जाल पनि थिएन, केही थिएन, म कस्टडीमा थिएँ होइन। मलाई चाहिँ 12 बजे चाहिँ तपाईँहरूले जित्नुभयो भनेर त्यहाँबाट प्रहरीले निकाल्यो, बाहिर आउँदा त पुरै चाहिँ खरानी भइसकेको थियो। हेर्नुहोस्, जताततै आगो लाग्यो। त्यति बेला चाहिँ अब सबैतिर असुरक्षित भयो। आगो लाउने काम भएपछि उहाँका समर्थकहरू गएर त्यो नखु कारागारबाट उहाँ चाहिँ आउनुभयो, स्किप हुनुभयो होइन। अब कहिले नेपालमा मात्र होइन विश्वभरि के हुन्छ भने हामीले सिक्ने भने ठुला मान्छेबाट सिक्ने।
हजुर।
जस्तो हामीले हाम्रा बुवा आमा हजुरबुवाहरूबाट धेरै गुणहरू सिकेका छौँ, उहाँहरूको कर्मबाट हामी प्रभावित हुन्छौँ।
हो।
उहाँ नेपालको एउटा ठुलो चौथो दलको चाहिँ सभापति, पूर्व गृहमन्त्री भइसकेका मान्छेबाट अरूले पनि सिके के हे केही हुँदो रहेछ। अब रवि लामिछाने एउटा पार्टीको सभापति होइन, भर्खरैको चाहिँ गृहमन्त्री भए मान्छे त हिँड्नु हो भने अरू सब मान्छे हिँडे, त्यसको चार्ज अहिले उहाँलाई लागिरहेछ होइन। उहाँले आह्वान गरेर सबैलाई हिँडौँ भनेको होइन, तर उहाँ जस्तो जिम्मेवार मान्छे यस्तो गरेपछि अरू पनि गरौँ भनेर अब त्यो एउटा ठुलो विद्रोहको माहौलमा के कस्तो भयो, उहाँलाई पनि त्यति ठुलो दोष दिनु म आवश्यक ठान्दिनँ है। बिचरा उहाँलाई अहिले निरन्तर चाहिँ अरू सबै कैदीहरू रवि लामिछानेको कारणले भागेका हुन् भन्ने कुराप्रति त्यो चाहिँ त्यस्तो गरिदिनुहुन्न बिचरा उनलाई पनि होइन। उनको कारणले मात्र होइन, सबैतिर असुरक्षा भयो, देशै ठुलो द्वन्द्वमा गयो, प्रहरीले सरेन्डर गरिदिइसक्यो, त अब त्यो परिस्थिति भएको कारणले हो।
हो।
तर उहाँ चाहिँ एउटा जिम्मेवार पात्रले त्यसो किन गर्नुभयो भनेर आएको कुरा हो, उहाँले पनि सोच्नु पर्थ्यो होइन। सोच्ने अवस्था पनि थिएन खास भन्ने भने कि अहिले हामी सोचिरहेको छौँ कि त्यति बेला त्यस्तो आगलागी, त्यस्तो तोडफोड, सारा मान्छे सरेन्डर गरेको अवस्था थियो। तर अब अहिले चाहिँ अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, अब रासोपा चाहिँ अथवा जति पनि राजनीतिक दल,
तपाईँको नजरमा चाहिँ रासोपलाई फाइदा भयो कि घाटा भयो?
फाइदा घाटा भन्ने कुरा त अब यस्तो नाफा घाटाको रूपमा हामीले नहेरौँ, अब थाहा हुन्छ कि पिपुलले कसरी हेर्छ भनेर, अहिले नै भन्ने बेला भएको छैन। अब जुन पनि राजनीतिक दलहरू छन्, सबै राजनीतिक दलहरू नेपालको जेनजी पुस्तालाई, यो आधुनिक नयाँ पुस्ता छ नि, यो पुस्तालाई साथमा नलिकन कुनै पनि राजनीतिक दल अब नेपालमा अगाडि बढ्न सक्दैन।
हजुर।
राजनीतिक दल मात्र होइन, आगामी केही दशक 3-4 दशकसम्म यो पुस्ताको डोमिनेसन हुन्छ। किन यही पुस्ताबाट प्रहरीमा जान्छ, यही पुस्ताबाट चाहिँ कर्मचारी बन्छ, यही पुस्ताबाट चाहिँ डिप्लोमेट बन्छ, यही पुस्ताबाट सेना बन्नेवाला छ, यही पुस्ता व्यवसाय गर्नेवाला छ, यही पुस्ता यो देशमा चाहिँ आर्थिक उद्यमशीलतामा जोडिनेवाला छन्। यो जेनजी पुस्ताले अबको नेपालको 3-4 दशक चाहिँ डोमिनेसन गर्छ। यसै पुस्ताको हातमा यो नेपाल जान्छ। अहिले जतिसुकै कुरा गरे पनि कुनै पनि राजनीतिक दल, राज्यका निकाय, यो देशै यो पुस्ताको जगमा चाहिँ अगाडि बढ्छ। किनभने यो नेचुरल कुरा हो कि अब कसैले रोकेर रोकिनेवाला कुरा होइन। त्यसपछि हामीभन्दा पछाडि अर्को पुस्ता आउँछ, केही दशक उसले लिड गर्छ, यही त भइरहेको हो। तर यो पुस्ताको भावनालाई, अस्ति भर्खर गरेको विद्रोहलाई जुन राजनीतिक शक्तिले आत्मसात गर्छ, जुन यो पुरा हुनुपर्छ भनेर हामीले साथ दिन्छन्, ती राजनीतिक दलहरूलाई सर्वस्वीकार्यता बढ्दै जान्छ। तर यो पुस्ताले गरेको विद्रोहलाई क्रिमिनलाइजेसन गर्ने, यसलाई चाहिँ दोषारोपण गर्ने, तिमीहरूले यसो गर्यो भन्ने शक्तिहरू पाखा लगाएर जान्छ। यो कुरामा देश विश्वस्त भए हुन्छ।
निकै लामो समयदेखि आम नागरिकले सच्चिने कि सकिने भनेर दबाब दिइरहेका थिए राजनीतिक नेतृत्वमाथि, तर उनीहरूले सच्चिने अवसर थियो, जनताले दिएका थिए, त्यसको सदुपयोग गरेनन्, त्यो हुँदा सकिनुपर्ने स्थितिमा गयो।
सकिसक्नुभयो अब थियो
अब नेपालका ट्रेडिसनल पोलिटिकल पार्टीहरू सच्चिएर आउलान्, अब आउने नेतृत्व सच्चिएलान्, यिनीहरूले राम्रो काम गर्लान्, आशा छ।
होइन, तपाईँले भनिसक्नुभयो त सच्चिने कि सकिने भन्ने, उहाँहरू सकिने अप्सन अब सकिसक्यो के सच्चिने फेरि, अब खरानी भइसक्यो त अब के सच्चिने भन्नुहुन्छ फेरि चाहिँ। जति पनि अहिले खेलहरू आउगुजीहरू भइरहेछ नि यो टिकटी पनि, यो कुरा यो सकि नै सक्यो। जति उहाँहरूले प्रयत्न गर्दा, जति ठुलो साउन्ड गर्दा, जति पत्रकार सम्मेलन गर्दा, जति चाहिँ यस्तो कुरा गर्दा यो फर्किनेवाला छैन। यो कुरा विश्वस्त भए हुन्छ। अब यो देशको राजनीति, किनभने मभन्दा माथिल्लो पुस्ता मानिलिउँ, 30 वर्षभन्दा माथिका मान्छेहरूले उहाँहरूको गुलामी गरेकै हो, उहाँहरूले औँला उठाउनु भयो त। त्योभन्दा माथि 40 वर्ष मुनिका, 50 वर्ष मुनि माथिका मान्छेहरू गगन थापाले शेरबहादुर देवाललाई भन्न सक्नु सम्भव उहाँले च्यालेन्ज त गर्नुभएको थियो, तर विस्थापित गर्न सक्नु भएको थिएन। ए हुँदैन है भनेर त भनेका थिए, तर उहाँहरूसँगै एसिमिलेसन भएर अगाडि बढ्नु भएको थियो। तर यो पुस्ताले त उहाँहरूलाई बढाएर दिनै सक्यो त, विस्थापितै गर्न सक्यो। शक्तिशाली पुस्ता नेपालको को त? यही अस्ति विद्रोह गर्ने पुस्ता नै नेपालको राजनीतिमा होस्, प्रशासनमा होस्, सबै ठाउँमा यो पुस्ताले नै अब डोमिनेसन गर्छ। यसमा विश्वस्त भए हुन्छ।
तर
यो पुस्ताको आधार बनाएर जति पनि चाहिँ स्ट्रक्चरहरू आउँछन्, जति पनि चाहिँ पोलिटिकल फोर्सेस आउँछन्, तब चाहिँ अगाडि बढ्ने हो। यो पुस्तालाई बाहिर राखेर कुनै केही कुरा अब नेपाल अगाडि बढ्दैन।
यही संविधान रहिरहँदासम्म राजनीतिक दल बिनाको परिकल्पना गर्न सकिँदैन।
यो पुस्ता होइन, यो पुस्ताको भावना नसमेटेर यो संविधान पनि रहँदैन। यो कुरामा विश्वस्त हुनुहोस् है। यो अहिले जुन विद्रोह गरेको पुस्ता छ नि, यो पुस्ताको भावना संविधानमा आत्मसात भएन भने यो संविधान ध्वस्त अस्ति नै कोल्याप्स भइसक्यो, केही यसको अवशेष जस्तो रूपमा बाँकी छ, यो समाप्तै भएर जान्छ।
त्यसो भए तपाईँहरू बाहिरैबाट अन्तरिम संविधान लेख्दै हुनुहुन्छ?
बाहिरबाट होइन, अब यो पुस्ताले चाहिँ सङ्गठित भएर अहिले अहिले समय छोडिदिउँ भनेको छौँ हामीले, किन साथीहरूलाई अलिक परिपक्वता निर्माण हुँदै जान्छ होइन, उहाँहरूले एकाएक अपरझट भयो नि त, दुई दिनमै त्यसो भयो, साथीहरूलाई बुझ्न दिउँ, अध्ययन गर्न दिउँ होइन, अलिकति छलफल संवादमा छोडिदिउँ भनेर छोडिरहेको। तर मैले अघि नै भने नि, बहुसङ्ख्यक पुस्ता फेरि पनि लडेको कुरालाई रक्षा गर्नको लागि फेरि लड्छ।
अब छठ लगत्तै अर्को विद्रोह हुन्छ भन्ने त्यो अहिले चलेको छ कि हुइम चलेको छ कि तपाईँहरू छठ लगत्तै तयारीमा हुनुहुन्छ?
छठ लगत्तै यस्तो चाडपर्वको कुरा होइन। अब यो चाडपर्व भनेको हाम्रो चाहिँ निरन्तर चलिआएको कुरा हो। चाडपर्व नेपाली जनताले मानिरहेछन्। अस्ति अब दसैँ अगाडि नै विद्रोह भयो त, त्यो अहिले चाडपर्वलाई यसमा जोड्नु भएन।
भयो,
मान्छे अन्याय भएको छ, विभेद भएको छ भने दसैँको दिन पनि लड्छ नि, लड्दैन?
लड्छ।
जब तपाईँलाई इन्जस्टिस हुन्छ भने। त्यही भएर चाडपर्व हामीले चाहिँ चाडपर्व रीतिरिवाजलाई मान्नुपर्छ, यो संस्कारलाई जीवित राख्नुपर्छ। एकापट्टि कुरा राजनीतिक रूपमा चाहिँ अब नेपाल जेनजी पुस्ताको विद्रोह क्रममा उठेको मागलाई सम्बोधन नगरी अगाडि बढ्नै सक्दैन। त्यो विद्रोह अहिले तपाईँसँग गरेको संवाद पनि यो विद्रोहकै श्रृङ्खला हो। विद्रोह भनेकै तोडफोड गर्नु, आगजनी गर्नु, हत्या हिंसा गर्नु मात्र होइन।
होइन।
जति पनि हाम्रा क्रियाकलापहरू भइरहेका छन् यी सबै विद्रोहकै हिस्सा हुन् भनेर बुझौँ।
भनेपछि यो सरकार मङ्सिरभन्दा पछाडि जाँदैन, यो संविधान मङ्सिरभन्दा पछाडि रहँदैन।
त्यस्तो ट्याक्कै ज्योतिषीय रूपमा डेडलाइन भन्दैन, तर जेनजी पुस्ताको विद्रोहको क्रममा उठेको मागलाई सम्बोधन नगरिकन यो देशको कुनै पनि सरकार, संविधान केही पनि अगाडि बढ्दैन। अब
भनेपछि तपाईँहरू यो फागुनको चुनाव भनेको कुरा यो जनताको आँखामा छारो हाल्ने काम मात्रै हो, जनतालाई चुनाव चाहिएको छैन भन्ने पक्षमा हुनुहुन्छ त्यसो भए।
नि यसको कुनै औचित्य छैन। यो अब यो गर्न उहाँहरूले गर्न खोजे पनि होइन, यो थमथमाउन खोजेको हो। तर योबाट हामी पछाडि हट्दैनौँ। चुनाव भयो भने नलड्ने भन्ने कुरै छैन कि यहाँ। हामी चाहिँ जनतामा अनुमोदन नहुने, जनतामा जाँदैनौँ भन्ने कुरा होइन। तर प्राइमरी कुरा के हो भन्दा विद्रोह क्रममा उठेका माग संविधानमा संस्थागत होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी पद्धतिमा यो देश गएपछि त्यसपछि हामी चुनावमा जान्छौँ।
त्यो नहुँदासम्म चुनाव हुँदैन मुलुकमा।
त्यति मात्र होइन, यो देशको चाहिँ सार्वजनिक संस्थाहरूको रिफर्म रिस्ट्रक्चर गर्ने कुरा, निर्वाचन प्रणाली एवं यो राष्ट्रले नयाँ राजनीतिक व्यवस्था र नयाँ संविधान नभएसम्म हामी कुनै पनि गतिविधिमा सरेन्डर गर्दैनौँ,
नो कम्प्रोमाइज, केही हुन दिनुहुन्न तपाईँहरू।
हुँदैन हुँदैन। निरन्तर हामी लड्छौँ, किन हाम्रो धर्म नै यही हो त। किन मेरो अब तपाईँहरूले पनि स्मरण गर्नुहोस्, यो सार्वजनिक यो मिडिया मार्फत म भन्छु कि तपाईँहरू एकचोटि यति चाँडै किन भुलेको भने अस्ति भर्खर त्यत्रो भाइहरू हाम्रो आँखा अगाडि यताबाट यताबाट गोली त्यहाँ चाहिँ रक्त्यामा भएर ढलेका छ। ती 76 जना मान्छेको आत्माले कहिले शान्ति पाउला? जुन कुराको लागि उनीहरू लडेका छन् यो देशमा, उनीहरू त्यो पुरा नभएसम्म यो उनीहरूको आत्माले कहिल्यै पनि यो देशलाई शान्ति हुन दिने छैन। जति बेलासम्म हामी उनीहरूको चाहिँ आत्मसम्मानको लागि उनीहरूको चाहिँ उठाएका मुद्दालाई लेख्छौँ, संविधानमा संस्थागत गर्छौँ।
ल अब अन्तमा बताइदिनुहोस्, 23 गते मध्यराति तपाईँ हिरासतमा पर्नुभयो, सम्भवतः 24 गतेको मध्याह्नसम्म तपाईँ हिरासतमा रहनुभयो। यो 10-12 घन्टाको समय हिरासतमा कसरी बित्यो?
सुत्न सकिएन होइन, सुत्न सकिएन। त्यहाँ कैदीहरूसँग पनि तपाईँ चाहिँ यो विद्रोहबाट आउनुभएको भनेर उहाँले एकदम मलाई सम्मानै गर्नुभयो। सबैलाई मैले त्यहाँ चाहिँ बुझाएँ, यसो यसो भयो, यसो यसो भयो भनेर उहाँहरूसँग गफ गर्दा गर्दै अब सुत्ने खास अवसरै मिलेन। एकछिन सुत्न खोजेँ, निद्रा लाग्ने कुरै भएन। मलाई के थियो भने मैले त्यो भइसकेपछि म त अब ज्यान जोगाएर हिँडेको हेर्नुहोस्, जब संसद भवनको चाहिँ अन्तिम संसद भवनको अपोजिटबाट निस्किने पात्र म हो, जब सेनाले त्यो नियन्त्रण लगिसकेको थियो, म आफ्नो कपडा चेन्ज गरेर जब बुढानीलकण्ठ गएँ, त्यहाँबाट मलाई प्रहरीले पक्राउ गरेपछि रातभरि चाहिँ निदाउन सकिएन।
ए अह
र मेरो मस्तिष्कमा के खेलेको थियो भने देश त ठुलो द्वन्द्वमा जान्छ नै भन्ने थियो हेर्नुहोस्, किनभने मैले अघिल्लो दिनै स्टेटमेन्ट दिएको छु 3-4 बजे अब देश चाहिँ द्वन्द्वमा गयो, ठुलो विद्रोहमा देश होमियो र अब कसैले रोक्न सक्दैन, कसैको राजीनामा कसै कोही मान्नेवाला छैन, किनभने त्यो साइकोलोजीले सिङ्गो राष्ट्र चाहिँ उद्वेलित भइसकेको थियो भन्ने थियो।
अह
तर त्यसपछि देश विद्रोहमा जान्छ, ठुलो चाहिँ क्षति बेहोर्छ, तर त्यसपछि कसरी देशलाई चाहिँ ट्र्याकमा ल्याउने होला, कसरी विद्रोहलाई संस्थागत गर्ने होला, कसरी चाहिँ यो विद्रोह क्रममा उठेका मागलाई संविधान अन्तर्गत ल्याएर चाहिँ यो देशलाई अगाडि बढाउने भन्ने घोत्लियो। म बाहिर निस्केँ, लगत्तै मैले त्यो छलफल चलाएको हो।
अह
अन्तरिम सरकार बन्नुपर्छ, हाम्रो पुस्ताको तर्फबाट अन्तरिम सरकार बन्नुपर्छ। त्यो अन्तरिम सरकारमा अन्तरिम सरकारको प्रमुख र राष्ट्र प्रमुख उही हाम्रो पुस्ताकै मान्छे हुनुपर्छ। राष्ट्रपति त सरेन्डर गरिसकेको मान्नुहुन्न र त्यसैले यो राष्ट्रलाई अन्तरिम संविधान दिन्छ। त्यसपछि हामी छलफल गरेर त्यसलाई परिमार्जन गर्ने कुरा, त्यसलाई बृहत्तर रूपमा यो राष्ट्रको चाहिँ भावनालाई समेटेर अगाडि बढाउने कुरा प्रयत्न भए। तर अब जब मलाई एउटा चाहिँ
तपाईँले त्यो भन्दै गर्दा तपाईँले पार्टी त्याग गरिसक्नु भएको थियो।
म पार्टी म छु भन्ने नै लागेन के, बुझ्नु भएन। जब मेरो पुस्ताले विद्रोहको ऐलान गर्यो, जब म त्यसमा सामेल भएँ, मेरै अगाडि मेरा भाइ बहिनीहरू दाइ दिदीहरूले गोली खाएर पटपटी मरे होइन।
हजुर।
त्यति मात्र होइन, त्यो सिभिल अस्पतालमा उपचारका क्रममा लिएका चाहिँ भाइ बहिनीहरूलाई उपचार गर्नेको सिभिल अस्पतालको इमर्जेन्सीमा समेत अश्रु ग्यास प्रहार भयो। त्यतिसम्म क्रूर एउटा अमानवीयता हामी गुज्र्यौँ। त्यही राति म एरेस्ट भएँ। क्या पार्टी छ भन्ने नै यो देशको एउटा युवा हो, यो नागरिक हो, मेरो पुस्ताले गरेको विद्रोहलाई सफल बनाउनुपर्छ भन्ने मेरो
भनेपछि तपाईँले आफूले आफूले पार्टी छोडेको पत्तै पाउनु भएन।
म त्यो सबै बिर्सिएर म त्यहाँ चाहिँ मेरो पुस्ताको विद्रोह भनेर सामेल भएको हो। पार्टी म छु यो छु भने भए त घरै सुतेर बस्थेँ होला नि म चाहिँ, होइन र? तपाईँलाई के लाग्छ?
भनेपछि तपाईँ अहिले कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न अथवा राप्रपामा तपाईँ हुनुहुन्न।
म यो जेनजी विद्रोहका क्रममा उठेका मागहरूलाई संस्थागत नगरेसम्म कुनै पनि राजनीतिक दलको गतिविधिमा सामेल हुँदैन। किन यो पहिलो धर्म हो। किन म त यसको साँची र त्यो हाम्रो आह्वानमा चाहिँ यत्र मान्छेहरूले चाहिँ बलिदानी गर्नुभएको छ, हामी त्यसको साँची हौँ। त्यो त हामीलाई त्योबाट बाहिर जानै दिइरहेको छैन कि। आज हामी तिहारकै बिचमा तपाईँसँग संवाद गरिरहेछौँ, तिहारमा अरू के देउसी भैलो के गरिरहेछ भन्ने, तर हाम्रो मस्तिष्कमा त्यो हाम्रो आँखा अगाडि 22 र 23 गते जुन झलझल्ती त्यो कुराले चाहिँ हामीलाई सम्झाइरहेको छ, योबाट हामीलाई बाहिर जाने त छुटै छैन कि, त्यो जानै सकिरहेको छैन।
अवश्य।
जबसम्म यो हामी संस्थागत गर्न सक्दैनौँ, योबाट हामीलाई बाहिर जाने छुट छैन।
देशभन्दा ठुलो केही होइन भनेर तपाईँ पूर्ण रूपमा देशको लागि समर्पित बन्नुभयो, सब थोक छोडेर लाग्नुभयो।
यो विद्रोहका क्रममा उठेका मागलाई सम्बोधन नभएसम्म मलाई पनि शान्ति हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस्, म चाहिँ एकदम शान्तिपूर्वक बस्न सक्छु भन्ने मलाई लागेकै छैन। र म मेरो त कुरा पर जाओस्, मैले तपाईँलाई अघि पनि स्मरण गराएँ, जसले आफ्नो सन्तान गुमाउनु भएको छ नि उहाँहरूलाई लागोस् कि यो हाम्रो सन्तानले बगाएको रगतको कारणले यो देश परिवर्तन भएको हो, यो देशको नयाँ राजनीतिक व्यवस्था पाएको हो र यो देश आज विश्वको उन्नत राष्ट्रको रूपमा उभिएको छ। उहाँहरू मृत्युवरण गर्दाखेरि उहाँहरूले अन्तिम उहाँहरूको जीवनको सास फेर्दाखेरि गर्वले यो देशमा चाहिँ उहाँहरूले त्यो उहाँहरूको मृत्युवरण होस् भन्ने म चाहन्छु।
रविजी, यहाँसँग निकै नै महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, समय दिनुभयो। जेनजी विद्रोहमा तपाईँले जे जस्तो भूमिका खेल्नु भएको छ, यो इतिहासमा लेखिने भूमिका खेल्नु भएको छ है, र अहिले जेनजीहरूको बिचमा जे जस्तो समस्या आएको छ त्यो समस्या समाधानको लागि पनि तपाईँले एकपटक फेरि महत्त्वपूर्ण भूमिका खेल्नुहोला, किनकि तपाईँ राजनीति बुझेको, राजनीति पढेको, अलिकति राजनीतिको अनुभव भएको मान्छे, आम नागरिकले त्यो अपेक्षा तपाईँबाट गरेका छन्। छिटपुट व्यक्तिले आरोप लगाएर तपाईँको परीक्षा लिएर हुनेवाला केही पनि छैन, त्यसतर्फ तपाईँका पाइला अगाडि बढुन्।
यहाँलाई धेरै धन्यवाद। जसरी चाहिँ सबै देशवासीले यसमा साथ दिउन् भन्न म चाहन्छु होइन। यो विद्रोहलाई संस्थागत गर्ने किसिममा मेरो त केही कुरा भएन, यो रविकिरण हमालको एउटा मैले भन्नै सकेको छु, मलाई गोली प्रहार गरेर हुन्छ अथवा यो देशमा जीवनभर कस्टडीमा राखेर जेनजी विद्रोह क्रममा उठेका माग संस्थागत हुन्छन् भने म त्यसको लागि तयार छु, मैले भनिसकेँ। यो मेरो मात्र सवाल भएन, यो समग्र राष्ट्रको सवाल हो। यो राष्ट्रका सबभन्दा नयाँ पुस्ताले गरेको विद्रोहलाई संस्थागत गर्नु राष्ट्रिय धर्म हो र त्यो धर्म हामीले निभाएनौँ भने हामी नेपाली हुनुको, हामी चाहिँ एउटा सचेत मान्छे हुनुको कुनै अर्थ रहनेवाला छैन। र यो देशको आत्मा जो छ नि, आत्मा त मर्दैन भन्छ हाम्रो धर्मशास्त्रले, तर यो देश जब यो देशका नागरिकले आफ्नो रगत बगाएर पनि यो देशमा केही पाउँदैनन् भने यो देश रहँदैन र हामी यो यसलाई रक्षा गर्नको लागि अगाडि बढौँ भन्न चाहन्छु।
ल, राष्ट्रियता रक्षाको लागि तपाईँ खम्बा बनेर उभिनु होला, लाग्नु होला, नेतृत्वदायी भूमिका गर्नुहोला। हामी शुभकामना दिन्छौँ। यहाँसम्म आइदिनु भयो, आभार व्यक्त गर्छौँ।
धेरै धन्यवाद।